आज Dzogpa Chenpo Longchen Nyingtikको थुनमोङछी ङोन्ड्रो अन्तर्गत यो महिना दिन व्यापी व्याख्या गरिने कार्यक्रमको आज 32औं दिनमा हामी प्रवेश गर्यौँ। र Longchen Nyingtikको ङोन्ड्रो ठी अन्तर्गतको अहिले आन्तरिक रूपमा अभ्यास गर्नुपर्ने पूर्वाभ्यासको शिक्षा अन्तर्गत त महायानको मूल जरा जस्तो चाहिँ उत्पन्न गर्नुपर्ने बोधिचित्त भावनाको हामी अन्तर्गतमा छौँ। बोधिचित्तको शिक्षा अन्तर्गत चाहिँ अहिले प्रस्थान बोधिचित्तको शिक्षा 6 पारमितामा हामी अघि बढिरहेका छौँ। 6 पारमिता अन्तर्गतमा पनि त दान, शील, क्षान्ति, वीर्यको शिक्षाहरू सकेर अहिले हामी ध्यान पारमितामा अघि बढिरहेका छौँ। र अब ध्यान पारमिताको लागि, ध्यान गर्नुको लागि हो भने पहिले आफूले बनाउनु पर्ने आधार घरेटी जस्तो बनाउनु पर्ने र यो संसारको हाम्रो रङ्गीचङ्गी देखेको, आँखाले देखेको वस्तुहरू, धन सम्पत्ति हाम्रो भुल्याउने, अल्झाउने, बल्झाउने, यो सबै हामीलाई ध्यान गर्नुको लागि, मुक्तिको लागि बाधा पुर्याउने चिजहरू मात्र हुन्। अब ध्यान उत्पन्न गर्नुको लागि यो बाधाहरूदेखि चाहिँ हामी के अरे टाढो बस्नुपर्ने, जोगिनुपर्ने। त यो अब ध्यानको लागि हो भनेदेखि यो इच्छालाई चाहिँ हामीले एकदमै क्षय गर्नुपर्ने। तृष्णालाई चाहिँ, तृष्णा नै हो सबै दुःखहरूको जड, सबै दुःख उत्पन्न गर्ने, दुःखको बिउ जस्तो, उपादान जस्तो दुःख उमार्दिने चाहिँ यही इच्छा भन्ने चिज हो, तृष्णा भन्ने। यो जति भए तापनि हामीलाई सन्तोष नहुने, आफूले जो इच्छा गरेको छ त्यो अनुसार आफूलाई प्राप्त भयो भने पनि त्यतिले सन्तुष्ट हुँदैन, अझै बढेर जाओस्, अझै धेरै होस् भन्ने इच्छा चाहिँ नुन हालेको पानी पिएको जस्तो तिर्खा बढेर जाने। त हाम्रो जति यसरी धन सम्पत्ति बेसी हुन्छ, त्यसको साथसाथमा हामीलाई कन्जुसको दाम्लोले पनि बेरेर लाने, कन्जुसी पनि बढेर जाने। त के अरे धन सम्पत्ति नै छैन भनेदेखि कन्जुस पनि रहेन, शत्रु पनि रहेन, शत्रुदेखि पनि के अरे छुट हुने। त राङला ཟས་ནོར དང་ལོངས་སྤྱོད ལ་སོགས་པ་ཇི་ཙམ་འབྱོར་པ་དེ་ཙམ་དུ་དགྲ་དང་རྐུན་པོ་ལ་སོགས་པ་ཡང་ཆེ་ཞིང་། अब हाम्रोमा जति रुपियाँ, पैसा, धन सम्पत्ति इत्यादि जति छ सम्पत्तिहरू, त्यति नै हामीलाई बेसी शत्रु लाग्ने, चोर लाग्ने, डकैत लाग्ने, आक्रमण हुने आफ्नै धन सम्पत्तिले गर्दाखेरि। དེ་ལ་བརྟེན་ནས་དུས་དང་རྣམ་པ་ཐམས་ཅད་དུ། དེ་ནི་གསོག་པ་དང་སྲུང་བ་དང་སྤེལ་བ་གསུམ་གྱིས་མི་ཚེ་ཟད་ལ། अब त्यसैले गर्दा, त्यो धन सम्पत्तिले गर्दा नै त्यसलाई सधैँभरि नै अब त्यसलाई साँच्नुको लागि, रक्षा गर्नु, त्यहाँदेखि अझै कमाउनुको लागि, त्यसलाई घटेर जानु नदिनुलाई, बढेर जाओस् भनेर बढाउनुको लागि, हो यही कामहरूमै साँच्ने, रक्षा गर्ने, बढाउने, हो यही काममा नै जिन्दगी सबै बितेर जान्छ। དེ་ཡང་སྡུག་བསྔལ་དང་སྡིག་པ་ཁོ་ན་མ་གཏོགས་མེད་པས་ན། अब त्यो त्यसैमा लागि पर्यो, जिन्दगी त बितायो, तर त्यो दुःख र पाप मात्रै कमाउने चिज, दुःख र पापदेखि बाहेक अरू केही पनि छैन त्यो धन सम्पत्तिले गर्दा। འཕགས་པ་ཀླུ་སྒྲུབ་ཀྱིས་ཀྱང་སོག་དང་སྲུང་དང་སྤེལ་བའི་ཉམ་ཐག་པའི། ནོར་ནི་ཕུང་ཁྲོལ་མཐའ་ཡས་སྲེད་པར་བྱ་ཞེས་གསུངས། आचार्य नागार्जुनले पनि आफ्नो रचनामा भन्नुहुन्छ, अब सञ्चय गरेर अब त्यसलाई सुरक्षा गर्दाखेरि त्यसलाई बढाउने काम गरेर यसैमा व्यस्त भएर जिन्दगी बिताएर अब थकाउने, अब हैरान पार्ने, हत्तो हैरान पार्ने यो धन सम्पत्ति चाहिँ भरे अन्तमा चाहिँ अनन्त विनष्टकारी अरे। त्यसले नै आफूलाई दुर्गतिमा धकेलिदिने, अहिले यो जीवनमा पनि शान्ति नदिने त्यस्तो चिज हो भनेर बुझ्नु, यो विनष्टकारी चिज हो भनेर बुझ्नु धन सम्पत्ति भनेको। लो जम्बुलिङगी ग्युजे དང ལོངས་སྤྱོད ཐམས་ཅད མི་གཅིག་ལ ཡོད་ཀྱང དོན་དུ་ནི མི་གཅིག་གི ལྟོ་གོས ཉིད་ལས བྱེད་དགོས སེམས་མེད। अब यो जम्बुद्वीपको धन सम्पत्ति द्रव्यहरू सबै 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 एउटा मान्छेको भयो भने पनि खासमा चाहिँ भरे उसलाई के अरे खानु र लाउनुदेखि सिवाय अरू केही पनि दरकार छैन। त अरू केही पनि जरुरत छैन, खानु र लाउनु त्यतिको लागि मात्रै हो। འོན་ཀྱང ཇི་ཙམ་འབྱོར་ཞིང རང་གཅིག་པོ ཇི་ཙམ་ཡང ཁ་ལ་ཟ་མི་བྲ་རྒྱབ་ལ་གྱོན་མི་བྲ་བར་སྡིག་སྒྲིབ་གཏམ་ངན ཐམས་ཅད ཁྱད་དུ་བསད་དེ ཕྱི་མ་རླུང་ལ་བསྐུར།
त्यसकै चिन्ता फिक्रीले शरीरमा विभिन्न रोग लागेर रोगग्रस्त भएर त्यही धन खर्च गर्दा पनि उपाय नलागेर मर्नुपर्ने हो कि चाहिँ दुश्मनहरू, शत्रुहरू, डकैतहरू आइलागेर हतियार, त्यही धन सम्पत्तिले गर्दा तरवारको धार, हतियारको धारमा परेर मर्नुपर्ने, ज्यान जाने हो कि यस्तो चिज हो। छेचुतु साप्पे घ्युजे लोङचे नि ढाला सोप्पा सेङ्गे लोङचे दे छुचे खनकिर। अब जिन्दगीभरि दुःख गरेर सञ्चय गरेको यो द्रव्य, धन सम्पत्ति, सुन चाँदी भन्ने इत्यादि इत्यादि, यो सबै भरे अन्तमा शत्रुले मौज गरिदिन्छ, उपभोग गरिदिन्छ, नभए पनि अरूहरूले उपभोग गरिदिन्छ। दुःख गरेर त कमायो, खाने चाहिँ अर्कै निस्किन्छ भोलि पर्सि। त्यसरी व्यर्थमा परिणत, आफूले त दुःख गरेको व्यर्थ भयो। देछेदु साप्पे दिक्पे फुङबो रिरब चमसिग्नी राङ्गी खने कल्पर थोप्ते ङेन्सोङ जोपर कावे तिङने थार्पे दुईमेपर ख्याम्पा देता भइन्पे। अब त्यसको लागि, त्यही धन सम्पत्तिको लागि चाहिँ सञ्चय गरेको बटुलेको पाप चाहिँ, पापको अब रास चाहिँ सुमेरु पर्वतभन्दा अग्लो डङ्गुर पापको रास चाहिँ के अरे आफ्नो मात्रै भागमा पर्ने। पैसा रुपियाँ धन सम्पत्ति त्यो अरूले मजा गरिदिन्छ, आफ्नो भागमा चाहिँ के अरे सुमेरु पर्वत जस्तो थाक चाहिँ पापको भारी चाहिँ आफ्नो भागमा पर्ने, परेर चाहिँ त्यसले गर्दाखेरि दुर्गतिमा सहनै नसक्ने दुःख भएको त्यो खाडलमा कहिले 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 पार नपाउने हो कि पार पाउने मौकै नभएको त्यस्तो खालको खाडलमा चाहिँ जाकिनु पुग्नुपर्छ, भौतारिनु पुग्नुपर्छ। जेरवा चुङजिरे योन दाता राङवाङ योछे छेगिर छिमे क्याक्छे जाङबो रे छाक्सो छुपर जेने तो गिन तो गिना दाङ गेला क्योक चम्गी छोक्से प्रजा। अब अलिअलि अब खाएर लाएर ओग्रेको केही धन सम्पत्तिहरू अब छ भने पनि अहिले आफ्नो स्वतन्त्र भएको बेलामा, आफ्नोमा पावर भएको बेलामा, खर्च गर्नु सक्ने अब अधिकार भएको बेलामा नै अहिले यो जीवनको लागि पनि पछि जीवनको लागि पनि त्यसलाई बाटो खर्च जस्तो सामल तुमलहरू बनाउनु पर्ने, बाटोमा जाँदा खाने खर्च बनाएको जस्तो पछि जीवनको लागि हो त्यो सामल तुमलहरू बनाउनु पर्ने। त्यसको लागि चाहिँ दान पुण्यहरू गर्नुपर्ने, राम्रो काममा खर्च गरेर त्यो खाएर लाएर ओग्रेको पैसा रुपियाँलाई राम्रो काममा लगाएर, पुण्यको काममा लगाएर है खानु पनि अब सन्तुष्टको भावले साधारण खाना खाएर, लाउनु पनि आफूलाई जाडो छेक्नेसम्म, लाज ढाक्नेसम्मको लगाएर हो त्यतिमा सन्तुष्ट गर्नुपर्ने। परकल्याणको काममा, पुण्यको काममा खर्च गर्नु पाउँदा आफूलाई सन्तुष्ट लाग्ने हो, त्यस्तो सन्तुष्टको भावना लिनुपर्ने हामीले। देशिन्दु छेदी खुना देन्दु निर्भय मिनाम्ने जिपे डोको सेजा भइन्थे। त्यस्तै प्रकारले यो जिन्दगीकै पछिमा चाहिँ दगुरी बस्ने रुपियाँ पैसा धन सम्पत्ति इष्ट मित्र हो त्यस्तोमै मात्रै जिन्दगी बिताउनेहरू मान्छेहरू छ नि कति हो कि हो। यस्तो चाहिँ कस्तो अरे त्यो केटाकेटी साथी जस्तो अरे, नानीहरू मसिनो नानीहरू साथी भएको जस्तो अरे त्यस्तो। देदाक ने फार्ला फेनपोर जेका छुर्ला नेपा जेपे जेपा मिजोवा जेतर जेका थुपे दुमेपे गोर्कावा। अब के अरे त्यस्तो खालको अब केटाकेटी साथीहरूलाई चाहिँ अब उनलाई आफूले राम्रो गर्यो भने पनि उसले आफूलाई नराम्रो गर्दैन। त आफूले उसलाई राम्रो गरेको गुण नसम्झिने, बैगुनी बेहोरा क्या। अब जति सहयोग गरे पनि उसलाई खुसी पार्न नसक्ने, अब खुसी नहुने, जति उसलाई राम्रो गर्दा पनि खुसी नहुने, बैगुनी पारेको, बैगुनी भन्दा बुझिहाल्छ नि हो कि, जति गुण गर्दा पनि नहुने। खोवे रङ लाग्न नि ठदोक्जे रङवे खो लाग्न नि खेदो स्वेपा। अब आफूभन्दा ऊभन्दा आफू ठुलो भइदियो भने अलिक के अरे हुने खाने भइदियो भने उसले आरिस गरेर चौपट्टै, अब आरिस गरेर केही बाँकी राख्दैन। अब आफूभन्दा ऊ हुने खाने परिदियो भनेदेखि, फेरि भइदियो भनेदेखि आफूलाई हेप्ने, हेलाहोचो गर्ने, बेवास्ता गर्ने इत्यादि। ཇི་ཙམ་འགྲོགས་ཤིང་མི་དགེ་བའི་འཕེལ་ཞིང་དགེ་བ་འགྲིབ་པ་ཡིན་པས་དེ་དག་རིང་དུ་སྤང། अब जति नै मित्रता गरे पनि उसित, त्यस्तोसित चाहिँ पापै मात्रै बढेर जाने, धर्म चाहिँ घटेर जाने, धर्मदेखि टाढो बनाएर लाने, ओझेल बनाएर लाने भएकोले गर्दाखेरि यस्तो खालको सङ्गतहरू चाहिँ छोडिदिनु पर्ने, त्यागिदिनु पर्ने, यस्तो सङ्गतको चाहिँ टाढो बस्नुपर्ने। ཆོང་དང་སོ་ནམ་བཟོ་དང་རིག་བྱེད་ལ་སོགས་པ་ལ་བརྟེན་ནས་མང་པོ་དང་འབྲེལ་ཞིང་དོན་མང་པོ་རྣམ་པར་གཡེང་བ་ནི་འདུ་འཛི་ཡིན་ཏེ། अब यो व्यापार भयो, खेतीपाती, कृषि भयो, अनि उद्योग धन्दाहरू भयो, अरू कलाकृतिहरू इत्यादि इत्यादि हो कि को माध्यमबाट चाहिँ यो राम्रोको सम्बन्धित बनेर चाहिँ भुलेर बस्ने, त्यसको के अरे गन्थनमा लागेर अल्मलिएर बस्ने, भुलेर त्यसलाई सच्याउने संसारी बन्धन भन्छ नि, के आफूलाई भुलाउने, अल्मलाउने हो, त्यसलाई नै दुजी भन्छ अरे, संसर्ग भनेको हो। त्यसरी त्यो काउसो जस्तो, लिसो जस्तो आफूसित टालियो, उसलाई छोड्नु नसक्ने, आफू पनि त्यसको पछि लाग्यो, हो भुलेर बस्ने। अब केसमा गुजुल्टा केस परेको जस्तो केलाउनै नसक्ने। དེ་ཡང་རྟག་ཏུ་འབྲེལ་ཞིང་དོན་ཆུང་བ། ཇི་ཙམ་བརྩོན་ཀྱང་སྙིང་པོ་མེད་པ། དགྲ་བཏུལ་ཀྱང་མཐའ་མེད་པ། གཉེན་བསྐྱངས་ཀྱང་མཐའ་མེད་པ། སྦྱིན་པའི་དུས་མེད་པའི་བྱ་སྡིག་དང་རྣམ་གཡེང་ཐམས་ཅད་མཆིལ་མའི་ཐལ་བ་བཞིན་དོར་ཏེ་ཕ་ཡུལ་རྒྱབ་ཏུ་བསྐྱུར། མི་ཡུལ་དང་དུ་བླངས་ནས་བྲག་རྩ་རུ་བསྡད། གྲོགས་རི་དྭགས་དང་འགྲོགས། བབ་ལུས་སེམས་ལ་བཀོལ། གྱོང་ལྟོ་གོས་གཏམ་གསུམ་ལ་བཏང་ནས་ལུང་སྟོང་ཁོ་ན་མི་འཆི་བ་གལ་ཏེ། अब यस्तो यो भुल्याउनेसित अब है, यस्तोमा लसपस भएर सधैँभरि जोडिएर अब गाँसिएर बस्यो भनेदेखि चाहिँ के अरे, गाँसिएर बस्नु भने चाहिँ व्यर्थमा समय बिताउनु, व्यर्थमा जिन्दगी बिताउनु, त्यो त्यसै अर्थ न व्यर्थको काममा भुलिएर जिन्दगी बिताउनु, त्यस्तो दुजीमा भुल्नु भनेको। जति दुःख गरे पनि त्यसको केही पनि सार छैन। अब शत्रुलाई दमन गरेर पनि साध्य छैन, अन्तै छैन। इष्टमित्रलाई पालन पोषण गरेर पनि त्यसको पनि अन्त छैन, साध्य छैन है। कहिले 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 सकिने होइन यो सांसारिक कर्मकाण्ड। शत्रु पनि सकिने होइन, मित्र पनि सकिने होइन, त्यो धन सम्पत्तिको लोभ लालच पनि सकिने होइन, त्यसको दुःख, त्यसको पछि लाग्दा गर्ने दुःख पनि सकिने होइन, त्यो त सकिने समय आउँदैन हो कि। भएकोले गर्दाखेरि यस्तो यो कर्मकाण्ड, यो भुलाउने चलाउने यस्तोलाई चाहिँ थुकेको थुकलाई छोडेको जस्तो छोडेर त्यागेर चाहिँ आफ्नो पैतृक भूमिलाई, आफ्नो जन्मभूमिलाई चाहिँ छोडछाड पारेर चाहिँ पछाडिपट्टि पारिदिएर त्यागेर अनि प्रदेशलाई चाहिँ अगाडिपट्टि लिएर प्रदेशमा अब के अरे आफूले स्वीकार गरेर हो कि। अनि बस्दाखेरि बास बस्ने पनि एकान्त निर्जन स्थान, एकदम भिरको पहराको गुफातिर, ओडारतिर, त्यस्तो ठाउँतिर बस्नुपर्ने। सङ्गत पनि जङ्गली जानवरहरूसित, चराचुरुङ्गी, मृगहरू, चराचुरुङ्गीहरूसित सङ्गत गर्ने हो कि। अनि यो शरीर मन सबै तल्लीन भएर एकाग्र दत्त चित्तले नै के अरे धर्ममा लाग्ने। अनि नोक्सानी चाहिँ अब त्यस्तो एकान्त ठाउँमा खानु पनि आफू जिब्रो पड्काउने, मन के अरे परेको खानेकुरो खानु पनि पाउने होइन, त्यो पनि नोक्सान खप्नु पर्यो। अब त्यस्तो जङ्गलमा लुगाफाटा पनि यहाँ जस्तो के अरे मनमर्जीको पाउने होइन, जस्तो छ लुम्रो झुम्रो लगाएर बस्नु पर्यो, लाउनु पनि नोक्सान खप्नु पर्यो। अब बात मार्ने पनि त्यहाँ साथी कोही हुँदैन, एक्लै बस्नु पर्यो धुमधुम्ती हो। यो खानु, लाउनु, बोल्नु, यो तिनवटा कुरामा चाहिँ नोक्सानी खपेर हो यो मान्छे नै नभएको निर्जन स्थानमा, शून्य स्थानमा चाहिँ यो जीवन बिताउने कोसिस गर्नुपर्छ, बिताउनुपर्छ, यस्तो ठाउँमा बिताउनुपर्छ जीवन। जिकेदु जेचुन मिलारेपे शालने मिमे लुङपे डापुकना क्योछे देवाला साङदुमे लामा दुसुम साङ्गेला इदुङ नेवाला ढलवा मे। त मिलारेपाले पनि आफ्नो दोहामा कवितामा भन्नुहुन्छ, मान्छे नभएको एकदमै निर्जन शून्य ओडारमा चाहिँ अब त्यस्तो निर्जन स्थानमा चाहिँ यो वैराग्यता भन्ने चाहिँ कहिले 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 पनि त्यहाँनिर टुट्दैन अरे। वैराग्यताको ध्यान चाहिँ आफै हर आफै आफू उत्पन्न भइरहन्छ, कहिले वैराग्यताको मन भावना चाहिँ छुट्दैन अरे, त्यस्तो ठाउँ अरे। अनि आफ्नो तीन कालको बुद्धगणहरू सबै समावेश भएको, समेटिएको आफ्नो गुरुसित पनि एकदम सन्तापको साथमा, पश्चातापको साथमा, श्रद्धा भक्तिको साथमा उहाँलाई के प्रार्थना गर्ने त्यो कामसित पनि कहिले छुट्नु पर्दैन अरे। सदैव गुरु वन्दना गरेर गुरुसित, गुरुको सन्तापमा नै त्यसरी जीवन बिताउनु पाउने। अरू फाल्तु रङ्गी चङ्गीले नभुलाइदिने। अब गाउँघर संसारपट्टि चाहिँ रङ्गी चङ्गीले भुलाइदिन्छ, गुरुदेखि पनि टाढो, वैराग्यताको भावना पनि टाढो, सन्तापको त्यो प्रार्थनाबाट पनि टाढो भने जस्तै त हामीले गर्नु सक्यो भनेदेखि हिक्यो नेसो साम्तेन खोर जेरो आइन पे हो, त्यस्तो किसिमको निर्जन स्थानमा, एकान्त स्थानमा चाहिँ मनमा चाहिँ वैराग्यता उत्पन्न हुने ठाउँ अरे। त्यस्तो ठाउँमा चाहिँ हामी बस्नु सक्यो भनेदेखि समाधि चाहिँ उत्पन्न हुन्छ अरे। त्यस्तो ठाउँमा चाहिँ समाधि ध्यान प्राप्त हुने। जेरो आइन पे ङे जोङदाङ क्योसे धेपा तङ दानाङ सामतेन दाङ तिङजिन लासोक लङ्गी योन्तेन थाम्चे राङसुकी केवाइन पे। त यो निस्सरणको भावना, वैराग्यताको भावना, श्रद्धा अनि सुविचारहरू, राम्रो विचारहरू हो कि, अनि समाधिहरू, ध्यानहरू इत्यादि यो मार्गको गुणहरू चाहिँ आफै आफ उत्पन्न भएर आउँछ अरे त्यस्तो ठाउँमा बास बसेपछि। देता बुला चिनेका बे हो, यस्तो खालको ठाउँलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, अपनाउनुपर्छ भनेर भन्दछ। देवेन एनपे नाक्ठने ngöngi sangye dang jangsu sempa namki kyang shiwa ngepe ne dujina namyang mepa chongdang shonam mepa jipe tokdang dalwa jadang ridak dokna de chudang loma kathopki sedang thunpa rikpa ngamgi dang tingejin shukki felwe ne dena dame ngenme chakdang ki dokle dolwa yonten दोमादङ देनपे ने हिन्ते। त्यसैले यस्तो प्रकारको एकान्त स्थान, निर्जन स्थान हो कि त यस्तो वन जङ्गलमा चाहिँ है त अघिको भगवान बुद्धहरू, बोधिसत्वहरूले शान्ति प्राप्त गर्नुभएको ठाउँ अरे। त्यो घर बजारमा, सहर बजारमा, गाउँ बिचमा बसेर उनीहरूले शान्ति लाभ गरेका थिएनन्। यस्तै निर्जन स्थानमा बसेर नै समाधि लगाएकोले, ध्यान गरेकोले नै त्यो शान्ति प्राप्त गर्नुभएको त्यस्तो खालको स्थान हो त्यो ठाउँ चाहिँ। त त्यहाँनिर भुलाउने, चलाउने, अल्मल्याउने यस्तो केही पनि छैन, त्यस्तो नभएको ठाउँ हो। त्यहाँनिर व्यापार पनि छैन, कृषि धन्दा खेतीपातीहरू पनि छैन, त्यो केटाकेटी जस्तो साथी अल्मल्याउने भुलाउने बैगुने साथीहरू पनि छैन त्यहाँनिर, हो कि। अनि चराहरू, मृगहरू, जङ्गली जानवर, पशु पक्षीहरूसित मित्रता गरेर बस्दा कति सुख आनन्द पाउने। त्यहाँ वन जङ्गलको पवित्र अमृत जस्तो पानी, त्यहाँको झारपातहरू, सागपातहरू, त्यो के अरे तपस्याको भोजनसित मेल खाने, आफ्नो स्वास्थ्यलाई नबिजाउने त्यस्तो खालको खाएर, समाधिको तपस्याको भोजन खाएर, त्यस्तो खाएकोले, त्यसरी त्यस्तो ठाउँमा बसेकोले हाम्रो विद्याहरू, मगजहरू आफै तिख्रिएर जाने, राम्रो भएर जाने। अनि ध्यान पनि समाधि पनि स्वाभाविक रूपले बढेर जाने, आफै आफ ध्यान प्रकट भएर जाने, बढेर जाने। त्यहाँनिर शत्रु पनि छैन, मित्र पनि छैन, रिस राग गर्ने सङ्गतदेखि अब छुटेको त्यो गुण अचिन्त्य गुणले युक्त भएको ठाउँ हो त्यो, त्यस्तो ठाउँ। देता एनपे नेसु नेसु छिने देपा तायाङ जिमे थाना एनपे ने देर ढो सामने दे छोक्सु गोम्पा दुन भोर्याङ कल्प गङ्गे लुङ्गी जेमा ङेदु छोक्सु साङ्गे थाम्चेला छोपा फुलवा लेक्याङ फेयोन छेवर। र यस्तो खालको एकान्त स्थानमा चाहिँ साक्षात् प्रत्यक्षमा गएर त्यहाँ बस्नु त के कुरा, यतिसम्म कि म एकान्त त्यो स्थानमा, निर्जन स्थानमा म जानेछु भन्ने विचार गरेर त्यो दिशामा चाहिँ सात पाइला मात्रै पनि अगाडि सार्नु सक्यो भनेदेखि यो गङ्गा नदीको किनारमा भएको बलुवाको सङ्ख्या सरहको बुद्ध भगवानहरूलाई चाहिँ पूजा चढाएको भन्दा पनि ठुलो फल पाउने। त्यस्तो अरे एकान्त स्थान भनेको त्यस्तो चिज हो। साङ्गे चोमदेनदेखि धावा ढोन्ने ढोल लासो पाले सोङ। त भगवान बुद्धले चन्द्रदीप सूत्र भन्ने ग्रन्थमा चाहिँ यसरी बताउनु भएको छ भनेर बताए। देता नेसु जिके दो रिठो एनपे नेछोना चेलम थाम्चे गेवान सेपातल। त भनिन्छ अरे यस्तो निर्जन एकान्त जङ्गलको महातीर्थ स्थानमा चाहिँ आचरणहरू चाहिँ सबै धर्मै धर्म आचरण हुन्छ अरे। त्यहाँनिर पापको कुरै हुँदैन, एक्लो बसेपछि त्यहाँ के को पाप र हो कि धर्मै धर्म। छेदु चुन्डे चम्ने गेवा मान्डुक्याङ नेजुङदाङ क्योसे यामदाङ निङजे लासोपा लामगी यन्तेन थाम्चे दाङ ngam सुकी केवे। त के अरे एकदमै जोर तोरले अब कोसिस गरेर के अरे धर्मको काम आफूले नगरे तापनि त्यहाँनिर निस्सरणको भावना, वैराग्यताको भावना, मैत्री, करुणा, बोधिचित्त आदि यो मार्गको गुणहरू आफै आफ उत्पन्न हुने। त्यस्तो दुःख कष्ट गरेर कोसिस गरिरहनु पनि पर्दैन त्यहाँनिर। चेलम थाम्चेका राङसिङ गेवा भाषिक तुग्युरन। त्यहाँको हिँडाइ बसाइ आनी बानी आचार व्यवहार सबै प्राकृतिक रूपमा धर्मसित मेल खाने हुन्छ, धर्मै धर्म मात्रै त्यहाँनिर। दुजी नेसु बेने काक्याङ मिखेकपे छाकदाङ न्यनमोङपा थाम्चे क्याङ एनपे नेसु लेपा चङ्गी राङसुकी छुङ ड्रो। अब गाउँघरमा यता इष्ट मित्र शाखा सन्तान गाउँघरमा गाँसिएर अब त्यो लसपसिएर अब संसर्ग भएर बस्दाखेरि रोक्नु नसकेको, रोक्दा पनि रोक्नु नसकेको त्यो रिसहरू, रागहरू, क्लेशहरू त्यो सबै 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 त्यो एकान्त स्थानमा, निर्जन स्थानमा पुग्नको साथमा आफै आफ त्यो घटेर जान्छ अरे, ह्रास भएर जाने। लङ्गी योन्तिन थाम्चे राङ्गीला के पर लावाइन्ते। मार्गको गुणहरू चाहिँ आफ्नो हृदयमा उत्पन्न गर्नु एकदम सजिलो हुने त्यस्तो ठाउँ। दिदाग्नि सामतिनगे ngendo डोवे छे इनपे चिनेकन गल्छेवे मे थाप मेदो। यी सबै अब ध्यान गर्नुभन्दा पहिलेको आफूले आधार तयार गर्नुपर्ने। ध्यान गर्नु, समाधिमा बस्नुभन्दा पहिला चाहिँ आफूले तयार गर्नुपर्ने यो आदर्श बेसहरू, आधारहरू हो। अब यस्तो के अरे बनाउनु, यस्तो स्थानमा पुग्नु चाहिँ एकदमै नितान्त छ ध्यान गर्नुको लागि, ध्यान प्राप्त गर्नुलाई। यो छैन उपाय छैन भनेर भन्दैछ, ध्यान प्राप्त हुने उपाय छैन। सामतेन ङेला अब ध्यान पारमिताको आफ्नै अब कुरा चाहिँ के छ, अब यो त आधार मात्रै भन्दा जिपा ngirji सामतेन धुनरब जेपे सामतेन देसिन जेगे सामतेन द सुमिन। अब यो ध्यानलाई पनि पारमितालाई पनि तीन भागमा बाँड्यो।
त बाल उपभोगको समाधि अरे एउटा, अर्को चाहिँ अर्थ विभाजनको समाधि अरे, त्यहाँदेखि अर्को चाहिँ तथागत पुण्यको समाधि भनेर तीन भागमा विभक्त गरियो। देयङ देसल मितोक्पे न्यामला तेन सेन्ने देङिला छेदु ngerte न्यामसेन गी ची दङ चेपर गोम्पे दुइन जिपाङ ङेर्चुकी सामतेन। अब त्यसमा अब सुख, त्यहाँदेखि स्पष्ट छर्लङ्ग देखिने, अनि त्यहाँदेखि निर्विकल्प भन्छ, यसलाई दिसल मितोक नमतर्सुम भन्छ। त देसल मितोक, देवा साल्वा मितोक नमतर्सुम भन्छ। यसको अनुभवमा चाहिँ आफू के अरे तृषित बनेर, आसक्ति बनेर यो देवा साल्वा मितकपाको अब यो चाहिँ निर्विकल्पको अनुभव चाहिँ आफूले प्राप्त गर्ने इच्छा राखेर यसमा तृषित बनेर चाहिँ यो पाउने लक्ष्य लिएर चाहिँ हो कि त्यसको पछि लागे परेर चाहिँ अब त्यो आसक्त अब अनुभवको चाहिँ अब के अरे रङसहित अब युक्त भएर चाहिँ ध्यान गर्ने त्यो अवस्थालाई चाहिँ बाल उपभोगको समाधि अरे। यो नमतर्सुन प्राप्तिको लागि यसको अनुभवमा तृषित भएर चाहिँ मनलाई त्यसमै लागेर अडाएर ध्यान गरेर बस्ने, त्यसलाई चाहिँ के अरे जिपाङ ङेर्चुकी सामतेन भनेर बाल उपभोगको समाधि। न्यामकी सेनपा दङ ढल्ने सामतेन की रोङयोङ मे क्याङ तोङजिङ नेनपे छोकला सेन्ने गोम्पे दुइन धोनराब जेपे सामतेन सेजा। अब त्यो अनुभवको तृष्णादेखि रहित भएर, अनुभवको इच्छादेखि रहित भएर चाहिँ अब समाधिको अब ध्यानको रस अब अनुभव गरेको नभए तापनि हो कि समाधिको रस स्वादन आफूले अनुभव गरेको छैन, प्राप्त भए तापनि त्यो शून्यता चाहिँ साँचो हो, केही नभएको शून्यता हो भनेर शून्यतालाई साँचो धारण गरेर बसिरहने, त्यसलाई तोङजिन भन्छ। ओके, त यसको ठिक विपरीत यसको प्रतिपक्षको पक्षलाई चाहिँ फेरि इच्छा गरेर तृषित गरेर ध्यान गर्ने, त्यसमा आसक्त भएर ध्यान गर्ने, त्यसलाई चाहिँ धुनरब जेपे सामतेन अरे, अर्थ विभाजनको समाधि। तोङजिङ निन्पे लोदङ ढल्ते छ्योङी नाम्पर मितोकपे तिङे जिनला नेपानी देसिन सेके सामतेन सेरवाइन। अब यो शून्यता धारण गर्ने, अब साँचो हो भनेर धारण गरिबस्ने, त्यसको प्रतिपक्षको मनबाट रहित भएर, धारणा रहित भएर चाहिँ अनि धर्मता चाहिँ एकदमै निर्विकल्पको अवस्थामा चाहिँ समाधिमा बस्ने, त्यसलाई चाहिँ तथागत पुण्यको समाधि अरे। यो चाहिँ धेरै माथिल्लो तहको समाधि। देतर सामतेन घोम्पे दुई थम्चे दु लुक ने दु नाम नङ छेदुन जेपातङ। अब यसरी यो ध्यान गर्नुको लागि हो भनेदेखि त सर्वप्रथममा चाहिँ आफ्नो शरीरको चाहिँ सात प्रकारले चाहिँ शरीर बस्नुपर्ने, लु नाम नङ छेदुन भन्छ, वैरोचनको सात धर्म भनेर भन्छ। त पहिला सुरु चाहिँ के अरे पलाइटी मारेर बस्नु पर्यो। के अरे यो दाहिने खुट्टा भित्र हाल्यो, देब्रे खुट्टा बाहिर निकालेर चाहिँ वज्रासन लगाएर बस्नु पर्यो। त्यहाँ 2 नम्बरमा चाहिँ हात चाहिँ यसरी समाहितमा राख्नुपर्ने। त्यहाँदेखि 3 नम्बरमा चाहिँ यो शरीरलाई चाहिँ मेरुदण्डलाई चाहिँ सिधा गरेर राख्नुपर्ने 3 नम्बरमा। 4 नम्बरमा यो टाउको अलिकति उँधो झार्नुपर्ने। त्यही 5 नम्बरमा चाहिँ यो कुमलाई यसरी गिद्ध बसेको जस्तो प्रकारले कुमलाई एकदम सिधा राख्नुपर्ने।
5 नम्बरमा। 6 नम्बरमा यो जिब्रोलाई चाहिँ माथि तर्कुलामा टसाएर राख्नु पर्ने, ट्याप्प तर्कुलामा टसाएर। अनि 7 नम्बरमा चाहिँ यो दुईटा आँखाले चाहिँ नाकको टुप्पामा हेरेर, यो चाहिँ मर्मको दृष्टि भन्छ, दृष्टिको मर्म, यो नाकको टुप्पालाई अगाडि त्यसरी बस्नु हो। यसलाई भन्छ लुइनामनाङ छेदन भनेर वैरोचनको 7 धर्म। अब यो चाहिँ ध्यान गर्नुभन्दा पहिला गर्नुपर्ने, अब के अरे व्यावहारिक रूपमा गर्नुपर्ने। हामी लामा छेपाहरूले त झन् सदैव यो अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ, एकदमै जरुरी कुरा। त्यसरी पहिले सुरु चाहिँ हो यो लुइनामनाङ छेदन गर्यो। मेघे नेदु ताताङ जेपा सोक गाल्छेते लुइडाउन चाडाङ चाडाङ न लुङडाङ लुङडाङ न सेमडाङ सेरवा हिन्पे। अब यो सब गर्नुको कारण चाहिँ के हो? यो आँखाको मर्मलाई चाहिँ एकदम दृष्टिको मर्ममा राखेर, यहाँ राखेर चाहिँ हेर्नु पर्यो। यताउता पलाकपुलुक हेर्ने होइन। पलाकपुलुक हेरेपछि मन पनि यता पलाकपुलुक भइहाल्छ। त्यो कारणले मन यताउता नजानुलाई हेराइ पनि एकदम त्यहाँदेखि यताउता हेर्दैन, त्यस्तो प्रकारले। अनि शरीर सिधा भयो भनेदेखि चाहिँ शरीर किन त्यहाँ सिधा बस्नुपर्ने भन्दा, शरीर सिधा भयो भनेदेखि चाहिँ हाम्रो नसाहरू, शरीरको नसाहरू पनि सिधा हुन्छ अरे, सोझो हुन्छ अरे। अनि नसा सोझो भयो भने चाहिँ हाम्रो वायु पनि, श्वास प्रश्वास क्रिया पनि सोझो हुन्छ अरे। यो एकदम असन्तुलित प्रकारले हुँदैन अरे। बसाइ सजिलो छ भने उसको सास फेराइ पनि सजिलो प्रकारको हुन्छ। अनि त्यहाँदेखि यो श्वास प्रश्वास क्रिया चाहिँ सोझो भयो भने मात्रै मन पनि सोझो हुने र ध्यान राम्रो आउने। हाम्रो त त्यो खालको ध्यान हुँदैन, पालाक्रा पुलुक टालाक्रा टुलुक, कहाँको ध्यान आउने र? त्यो त देखावटी मात्रै हो त्यस्तो हो कि। त्यहाँ न्यालवा ठेपा लासोक मिजे पर लुइ ढाङपोर साङते यी घाङदोङ मितो चिरियाङ मिजिन पे ङाङला न्यामपर जोक्पा नि सामतेनकी फलतो छिम्पे ङोइनो। अनि ध्यान गर्ने बेला सुतेर ध्यान गर्ने, सुतेको जस्तो कोल्टे परेर भित्तामा ढेसिएर हगि, त्यस्तो प्रकारले चाहिँ त्यो शरीर सिधा हुँदैन हो कि, सोझो हुनुपर्छ। हाम्रो न्याउनेतिर न्याउने पारो भित्ता खोज्छ नि, भित्ता खोज्छ, भित्तामा रुलमा त भित्तामा बस्नै हुँदैन, एकदम बिचमा बस्नुपर्छ। गुम्बातिर पनि लामाहरूको पनि बस्ने चाहिँ बिचमा राखेको हुन्छ नि आसनहरू, भित्तामा ढेसिएर बस्नु हुँदैन। बाङ्गो टिङ्गो बस्यो त्यहाँ अलिक अशिष्ट पाराले बस्यो भने पछाडिबाट चाबुक भेटिहाल्छ नि लामाहरूको, त्यो मनिटरहरू बसेको हुन्छ नि, हो त्यस्तो। न्याउने पारो न्याउनेमा बस्दा पनि ध्यान गर्नुपर्ने हुन्छ, जप गर्नुपर्ने हुन्छ। त्यो भित्तामा सजिएर सुत्केरी बसेको जस्तो ढेसिएर बसेर कहाँको ध्यान आउने र, हो कि? त त्यसले गर्दा ध्यान गर्नु बस्नु हो भने एकदम भित्तामा नढेसिकन बस्नुपर्छ, शरीरलाई सिधा राखेर बस्नुपर्छ। मन यताउता नलगाइकन, हो कि, केही कुरोमा पनि केही कुरोलाई पनि धारण नगरिकन मनलाई खुल्ला राखेर, यसलाई फ्री राखेर, स्वतन्त्र राखेर समाधिमा बस्नुपर्ने। यो चाहिँ ध्यान पारमिताको स्वभाव हो भनेर भन्छ। ध्यान उत्पन्न हुने प्रक्रियाहरू चाहिँ यहाँ बताइदियो। त अब पाउनु नपाउनु चाहिँ आफ्नो गराइमा निर्भर गर्छ। त्यो चाहिँ व्यावहारिक रूपमा गरेर हेर्नुपर्छ। ढुक्पा सेरबकी फारुतो छिनपाला। अब छैटौँमा हामी प्रवेश गरौँ, प्रज्ञा पारमिता। यसलाई तीन भागमा बाँड्छ। थोइपे सेरब, साम्पे सेरब, होम्पे सेरब तङ सुम। श्रुतमय प्रज्ञा, चिन्तनमय प्रज्ञा, भावनामय प्रज्ञा भनेर भन्छ। दाङपो थोइपे सेरब नि प्रथमको श्रुतमय प्रज्ञा, श्रुत भनेको सुनेर बुझ्ने अब प्रज्ञा। ཆོས་ཀྱི་ཚིག་དོན་ཐམས་ཅད་བླ་མས་གསུངས། རང་གིས་ཉན་ཏེ་གསུངས་པ་བཞིན་གོ་བ་དེ་ལ। त्यही नै हो। अब धर्मको शब्द अर्थहरू गुरुबाट आफूले सुन्यो त आफूले सुनेर चाहिँ गुरुले भने अनुसारको बुझ्ने, आफूले कतिको बुझ्यो अब, हो कि? हो, त्यही नै हो थोइपे सेरब चाहिँ। अब सुनेर चाहिँ छर्लङ्ग बुझ्यो नि, आफूले बुझ्न चाहेको कुरा छर्लङ्ग बुझ्यो नि, आफूले जति बुझ्यो, बुझ्ने पनि फेरि आफ्नो आफ्नो दर्जा अनुसार, मगजको दर्जा अनुसार, कोहीले त्यही कुरा धेरै मजाले बुझिहाल्छ, कोही कुरा कसैले कम्ती पनि बुझ्न सक्दैन, मगज अनुसार हुन्छ नि, हो कि? यसलाई चाहिँ श्रुतमय प्रज्ञा भन्छ। བསམ་པའི་ཤེས་རབ་ནི བླ་མས་གསུངས་པའི་དོན་དེ་དག་ཐམས་ཅད་མགོ་ལོག་དང་ཐོས་བློར་མི་བཞག་པར་རང་རྒྱུད་ལ་བཤར་སྦྱང་བྱས་ཏེ་དོགས་གཅོད་དང་བསམ་གཞིག་གི་སྒོ་ནས་གཏན་ལ་ཕབ། མ་ཤེས་པ་སེམས་ལ་དྲིས། དེ་ཡང་གསལ་ལོ་དང་ཡིན་ལོ་ཙམ་གྱིས་ཆོག་ཤེས་མི་བྱ་བར་ངེས་པར་དབེན་པའི་རི་ཁྲོད་ལྗོངས་ནས་གཅིག་པུར་ཉམས་སུ་ལེན་པའི་དུས་སུ་ཉམས་ལེན་གྱི་གནད་གཞན་ལ་དྲི་མི་དགོས་པར་ཉམས་ལེན་རང་རྐྱ་ཐུབ་ངེས་སུ་ཤུན་ཐག་ཆོད་པ་དེ། अब चिन्तनमय प्रज्ञामा चाहिँ गुरुले भन्नुभएको त्यो शब्द अर्थहरू चाहिँ आफूले सुन्यो, बुझ्यो, त्यतिमा नराखेर चाहिँ आफ्नो मनभित्र चाहिँ त्यो गुरुले बताएको विषयवस्तुलाई चाहिँ अब त्यो शब्द अर्थलाई चाहिँ केलाई कुलाई गर्यो, विचार विमर्श गर्यो, त्यसलाई केलाई कुलाई अब आलोचना गर्यो, त्यसलाई गरेर अनि के अरे चिन्तन मननको माध्यमबाट चाहिँ त्यसलाई ठिक टुङ्गो लाउनु पर्ने, टुङ्गोमा पुर्याउनु पर्ने आफूले सुनेको कुराहरूलाई चाहिँ, विषयलाई चाहिँ। अब नबुझेको कुरा बुझेन, नबुझेको कुरा अरूलाई पनि सोध्यो, साथीभाइलाई पनि सोध्यो, गुरुलाई पनि सोध्यो, नबुझेको कुरा सोधेर फेरि उनीहरूबाट सुनेपछि अँ बुझेँ बुझेँ, अँ हो रहेछ हो रहेछ भन्नेमा मात्रै सीमित नबसेर, त्यसमा सन्तुष्ट नभएर चाहिँ त्यसलाई निश्चित रूपमा एकान्त स्थानमा, निर्जन स्थान चाहिँ आफूले धारण गरेर आफू एक्लो त्यस्तोमा साधना गरेर अभ्यास गरेको समयमा चाहिँ त यो अभ्यासको मर्मलाई चाहिँ है, त्यो अघि आफूलाई शङ्का लागेको विषयलाई, जुन चाहिँ विषय छ, अभ्यासको विषय छ, त्यो चाहिँ अरूलाई सोध्नै नपरोस्, त्यतिसम्मको चाहिँ क्लियर छ्याङ्ग हुने आफू ध्यान गरेर त्यो आफूले बुझेर त के अरे अनुभूति र आत्माले आफ्नै खुट्टामा उभिने भयो, अरूलाई सोधिरहनु नपर्ने है, निश्चित रूपमा पारङ्गत भइसकेको त्यो ज्ञानको अवस्थालाई चाहिँ भन्छ चिन्तनमय प्रज्ञा। སྒོམ་པའི་ཤེས་རབ་ནི, अब भावनामय प्रज्ञा चाहिँ के हो? ཤེས་ནས་ཉམས་སུ་བླངས་ཏེ་བསྒོམས་པས་གནས་ལུགས་དོན་གྱི་རྟོགས་པ་མ་ནོར་བ་རང་རྒྱུད་ལ་སྐྱེ། ཁོ་ཐག་ནང་ནས་ཆོད། ཡེངས་མེད་གྲོགས་ལས་གྲོལ་ཏེ་གནས་ལུགས་ཀྱི་རང་ཞལ་མཐོང་བ་དེ། अब आफूले बुझ्यो, बुझेपछि चाहिँ त्यसलाई अभ्यासमा, व्यवहारमा ल्याएर है, त्यसलाई अभ्यास गरेर, ध्यान गरेर तत्त्व ज्ञानको अर्थको बोध नभुलिकन चाहिँ आफ्नो हृदयमा उत्पन्न भएर है, र निश्चित निष्कर्ष, अब त्यसको निचोड चाहिँ अन्तर्मनबाट उत्पन्न गर्ने, त्यसको निचोड चाहिँ यो हो कि होइन भन्ने शङ्काबाट, त्यो हो कि होइन भन्ने त्यो शङ्काको अब दोधारे मनको अब त्यो साँठगाँठबाट चाहिँ छुटेर चाहिँ अब रहित भएर चाहिँ तत्त्व ज्ञानको आफ्नो स्वभाव चाहिँ छर्लङ्ग देख्ने, दर्शन पाउने, त्यो चाहिँ के अरे भावनामय प्रज्ञा। यो निकै माथिल्लो तहको, यो फलामको चिउरा हो तपाईँहरूको लागि। अब भागमा परेको खानै पऱ्यो नि, हो कि? त त्यो चाम्रे च्याउ भन्छ नि, यो चाम्रो खालको, यो चाहिँ बुझ्नुलाई मगज त्यही खालको हुनुपर्छ, अन्त मात्रै बुझिन्छ। तर पनि यो अब यो के अरे सिलेबसभित्र परेकोले सुन्नै पऱ्यो, बुझे नबुझे पनि पछि अब यो गर्ने अवस्थामा पुग्यो भने चाहिँ तपाईँहरूलाई अहिले यो सुनेकोले पनि धेरै सहारा पाउँछ, धेरै त्यति बेला मद्दत पुर्याउँछ। དེ་ཡང་དང་པོ་ཐོས་བསམ་གྱི་སྒྲོ་འདོགས་བཅད་ནས་སྒོམ་པའི་ཉམས་སུ་ལེན་པའི་དུས་སུ་འདི་ལྟར་ཕྱི་ཡུལ་ལྔའི་སྣང་བ་ཐམས་ཅད་མེད་བཞིན་ཡུལ་ལྔ་ལ་སྣང་བ་རྨི་ལམ་ལྟ་བུ། अब त्यसमा पनि अब प्रथममा चाहिँ अब यो सुन्यो, अब त्यहाँदेखि चिन्तन गर्यो, हो कि त्यहाँदेखि आफूलाई मनमा परेको गाँठोहरू, शङ्काको गाँठोहरू, बुझ्नु नसकेको शङ्काको गाँठोहरू काटेर चाहिँ क्लियर भयो, आफू स्पष्ट भयो, छ्याङ्ग भयो, बुझ्नु सक्ने भयो, हो कि। अनि त्यहाँदेखि चाहिँ अब ध्यानमा पुग्यो है, ध्यान गर्नु थाल्यो, साधना गर्नु थाल्यो। त ध्यानको माध्यमबाट त्यो साधना गर्ने समयमा चाहिँ यो देखिएको बाहिरको यो दृश्यहरू है, 5 प्रकारको दृश्य बताएको छ, 8 प्रकारको पनि आउँछ, कोही ठाउँमा 12 प्रकारको पनि आउँछ। त यी दृश्यहरू सबै नभएको कुरो नै फेरि साँच्चै नै भएको जस्तै भएर चाहिँ अब के अरे भ्रमको कारणबाट चाहिँ भ्रमवश देखिने क्या, रातिको सपना जस्तो। सपनामा देखेको पनि साँच्चै त हुँदैन नि त्यो, हो कि बिउजन्दा त छैन नि, तर साँच्चै जस्तो देखिरहेछ, गाउँ घर इष्ट मित्र सबै साँच्चै जस्तो देखिरहेछ, तर बिहान उठ्दा त त्यो केही पनि छैन, नभएको वस्तु त्यसरी देख्ने अब सपना जस्तो अरे। त घ्युकेन तेन्दिल छोक्पाले लोबोर्दो नाङ्वा घ्युमा ताबु। अब हेतु र प्रत्ययको संयोग, नेगेटिभ पोजिटिभ भनेको जस्तो हो कि, त हेतु र प्रत्ययको अब त्यो संयोग, अब जोडाइले चाहिँ अकस्मात देखा पर्ने अरे। कस्तो अरे जादु जस्तो, अब माया भन्छ नि, जादुवालाले देखाउँछ नि, किसिम देखाउँछ नि, पैसा रुपियाँहरू बनाउँछ, फलहरू, परेवाहरू, चराचुरुङ्गीहरू किसिम बनाएर साँच्चै नै हो नै जस्तो देखाउँछ नि, तर वास्तवमा त्यो होइन, उसले आँखा छलेर बनाएको हो कि देखाएको मात्रै, हाम्रो आँखा छलेको हो। त्यस्तो नभएको कुरो साँच्चै नै देखिरहेको हो जस्तै लाग्ने हामीलाई, यो सब भ्रमहरू। नेपाल हेबर नाममा मिग्योर ताबु। अब नभएकोलाई हो जस्तै नै अब देख्ने, त्यो प्रतिभास भन्छ, झझल्को क्या देख्ने, अब त्यो प्रतिसरण पनि भन्छ त्यसलाई, हो कि त प्रतिफलन पनि भन्छ। त नभएको कुरोलाई साँच्चै नै जस्तो देख्ने। नाङसिन धेनपर माडुर मिग्यो तापु। अब त्यसको स्वभाव साँचो होइन, तर साँच्चै जस्तो देख्ने त्यहाँ। ए मिग्यो भनेको चाहिँ मरिचिका भन्छ, मरुभूमितिर अब के अरे तिर्खाले व्याकुल भएर हिँडिराखेको छ, व्याकुल भएर हिँडिराखेको छ, टाढोमा पोखरी देख्छ, पोखरी देख्छ, एकदम पानी टल्किराखेको पोखरी देख्दा उसको तिर्खा झन् बढ्छ। अब म त्यहाँ पुगेर चाहिँ पानी पिउँछु पनि बोक्छु पनि, अब त्यहाँ रहेछ पानी भनेर त्यहाँ जाउँछ, धाउँछ, दिनभरि हिँड्छ, पानी भेट्दैन त्यहाँनिर। वास्तवमा त्यो पानी होइन, त्यो घामको किरण चाहिँ बलुवामा टल्केर त्यो बलुवाको त्यो के अरे प्रतिसरण चाहिँ त्यहाँ देखा परेको पोखरी जस्तो देखेको टल्केर, वास्तवमा चाहिँ त्यो पोखरी होइन। हो त्यस्तो झुक्क्याउने, साँच्चै चाहिँ होइन तर साँच्चै जस्तो लाग्ने, अब त्यो हो जस्तो पारिदिने, यसलाई मरिचिका भन्छ, मृग मरिचिकामा मिग्यो। छिनाङ घाङ्लायाङ मेसिन नङ्वा ढाक्स्या ताबो। बाहिर भित्र कहीँ पनि छैन, केही पनि छैन, तर देखिन्छ। त्यो चाहिँ के हो? प्रतिध्वनि जस्तो अरे। हामी अब ठुल्ठुलो हलतिर बोल्दाखेरि त्यो आवाज गुन्जिन्छ नि, दोबारा फेरि दोहोऱ्याउँछ नि, हलो भन्दा फेरि त्यो हलभित्र हलो भनेर आवाज आउँछ नि, प्रतिध्वनि भन्छ त्यसलाई, हो कि ढाक्स्या भनेर भन्छ। हो त्यो। अब त्यो अर्को दोबारा बोल्ने मान्छे छ छैन, ऊ नै अघि बोलेको शब्द त्यो निस्केको हो नि, त्यो अरू त कोही पनि छैन, तर त्यो आवाज निस्क्यो त्यहाँनिर। त्यो बोल्ने मान्छे चाहिँ भित्र पनि छैन, बाहिर पनि छैन, कोही पनि छैन। हो त्यस्तो प्रतिध्वनि जस्तो। तिनदाङ तेनपर मेपर डिजय ढोङ्खेर ताबो। अब त्यो आधार पनि अनि आधारित वस्तु पनि नभएको, त्यो वस्तु पनि केही नभएको गन्धर्वको नगर जस्तो अरे। गन्धर्वले चाहिँ आफ्नो मनले कल्पना गरेर बनाएको उनीहरूको ठाउँ हुन्छ अरे, त्यो डिजा भन्छ हो कि, यो भूत प्रेतहरू नै हो आकाशमा डुलिहिँड्ने, यिनीहरूको चाहिँ आफ्नै मनले कल्पना गरेर त्यो नगर सहर बनाएको हो। त्यो छनु चाहिँ केही पनि छैन, तर उसको मनले बर्दोको सेमसेन जस्तो शरीर चाहिँ छैन, शरीर त अस्ति लगेर डढाइसक्यो, तर उसलाई चाहिँ म जिउँदैछु भन्ने आफ्नो शरीर जिउँदैछ भन्ने देख्छ, लाग्छ। त्यो भ्रमको शरीर हो नि, उसको खास शरीर त लगेर अस्ति जलाइसक्यो नि, त्यो भ्रमको शरीर। त्यो गन्धर्वको पनि हो, त नभएको चिजलाई उसले आफ्नो गाउँ घर नगर बनाएको, कल्पना गर्नु हो, त्यो गन्धर्वको नगर जस्तो। नङला राङसिन मेबे जुङेन मिनाङ ताबु। अब देख्नु त देख्छ, तर त्यो साँचो होइन, प्रतिबिम्ब जस्तो। ऐनामा हेऱ्यो नि, ऐनाभित्र देख्छ नि आफ्नो रूप, भित्र देख्दैछ नि, तर त्यो ऐना फुटाएर हेऱ्यो भने पछाडिपट्टि छैन नि, केही पनि छैन नि। त्यो प्रतिबिम्ब यताको त्यो प्रतिबिम्ब मात्रै देखेको हो नि त। जुन लागेको बेलामा पानी थाप्यो बोलमा, पानीभित्र पनि जुन देख्छ, हात हाल्यो जुन छैन, भरे माथिको जुनको त्यो प्रतिबिम्ब हो नि त। त्यो छँदै नभएको कुरालाई देख्ने, त्यसलाई प्रतिबिम्ब भन्छ। मेनाङ चिरियाङ छ्यारवा टुल्पे ढोङ्खेर ताबोते। अब नभए पनि देखा पर्ने, अब उदाएर आउने, देखा परेर आउने त्यो टुल्पे ढोङ्खेर अरे। अब के अरे निर्मित जादुको नगर जस्तो अरे, इन्द्रेणी जस्तो। इन्द्रेणी अब देख्छ नि त समात्दा भेट्दैन, आफै हराइहाल्छ नि। हो, त्यो निर्मित जादुको नगर जस्तो अरे। मेपो मेपे तोङजु घ्युमे पेगेदु तेपे युल्गी नावा जुनपे राङसिन्दु गोला। हो यसरी यो वस्तु नभएको चिज शून्यता हो, तर फेरि जादुवालाले बनाएको जस्तो प्रकारले रूपमा पनि देखा पर्दैछ। त्यो छैन वास्तवमा, नभएको चिज फेरि रूपमा पनि देखा पर्दैछ। हो, यसलाई चाहिँ भन्छ, त्यो थाहा नहुनेलाई चाहिँ यो साँच्चै हो, साँच्चै हो भन्ने बनाइदिन्छ अब कि। यसलाई भन्छ घिउमा पेगे, छक्क्याउने, झुक्क्याउने आठवटा नमुनाहरू क्या, छलको नमुनाहरू। त यो के अरे आठवटा अब यो नमुनालाई चाहिँ हेरेर चाहिँ अब ध्यान चाहिँ त्यसलाई केन्द्रित गरेर है त के अरे शून्यमै आभास त्यो विषयलाई चाहिँ शून्यमय रूपमा यो झुट्टा हो भनेर बुझ्ने। त्यो देख्नु त देख्दैछ, यो साँचो होइन, यो झुट्टा हो भनेर चाहिँ उसले छर्लङ्ग बुझ्ने, त्यो प्रकारले त्यो बुझ्ने अवस्थामा आउनुपर्ने। अब भावनामय प्रज्ञाको लागि त्यो। དེ་ལྟར་སྣང་བའི་མཁན་པོ་ཡུལ་ཅན་སེམས་ཀྱི་གཤིས་ལུགས་ལ་བརྟགས་པས་ཡུལ་སྣང་མ་འགགས་ལ་ཡུལ་གྱི་འཛིན་རྟོག་སེལ། त यसरी अब के अरे यो मायावी अब यो झुक्क्याउने, छक्क्याउने, अब साँच्चै जस्तो लाग्ने हो कि झुक्किने यो विषय र अब मनको स्वभावलाई चाहिँ आफूले परीक्षण गर्यो। परीक्षण गरिएर गर्दाखेरि जो देखिएको विषय छ, त्यो देखिएको विषयलाई चाहिँ यो चाहिँ साँचो हो भन्ने जुन चाहिँ धारणा छ, त्यो आत्मग्रह भन्ने, ग्राह्य ग्रह पनि भन्छ हो कि, त यो चाहिँ आफै आफ शान्ति भएर जान्छ अरे, हटेर जान्छ अरे। पहिला चाहिँ नभएको कुरालाई हो भनिरहने जुन चाहिँ थियो, त्यो धारणा चाहिँ आफै शान्ति भएर जाने। फिल्ममा चाहिँ हिरोहरूले के अरे फिल्ममा नाटक खेलेको जस्तो, वास्तवमा उसको घर जम त घरको परिवार त अर्कै छ, तर यता चाहिँ उसले खेलेको मात्रै हो। त अरूले चाहिँ देख्दा साँच्चै नै जस्तो लागिबस्छ नि हो कि, तर उसले चाहिँ त्यो रोल खेलेको मात्रै हो नि। त बुझ्नेले पनि उसको चाहिँ त्यो खेलेको मात्रै हो, साँच्चै चाहिँ होइन भन्ने लाग्छ नि, साँच्चै चाहिँ होइन, यो खेलेको मात्रै हो भन्ने हो। त्यस्तो भएर चाहिँ अवबोध भएर शान्ति भएर साँचो हो भन्ने धारणादेखि चाहिँ हटेर जाने। ཆོས་ཉིད་སྟོང་གསལ་ནམ་མཁའ་ལྟ་བུར་རྟོགས་པའི་ངང་དུ་འཇོག་པ་ནི་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཡིན་ནོ། यो धर्मता चाहिँ के अरे शून्यमय आकाश जस्तो शून्य धर्मकायन भन्छ नि हो कि, त शून्यमय अब यो बोध भएको भावमा राख्ने, यो धर्मता चाहिँ शून्य रहेछ। अघि भन्यो नि, रूप नै शून्यता, शून्यता नै रूप हो, एकदम मध्यममा बस्ने हो। यो चाहिँ प्रज्ञा पारमिता भनेर भन्छ। प्रज्ञा पारमिता यो चाहिँ टाउको हल्लिने मथिङ्गल अब खलबलिने पाठ हो, अध्याय हो, विषय हो यो। त्यो नबुझे तापनि सुनिराख्नु राम्रो कुरा। देतर फारुतो छिन्पा ढुप्पो देदा क्याङ फर टर्न फारुतो छिन्पा रे रे ला याङ सुम सुमदु छेवे चोक के देले क्याङ जाङजिङगे जिन्पा ला सुमदु एवे ngेसु। अब यसरी यो 6 पारमिताको लाई चाहिँ अझै के अरे बढाएर लग्यो भनेदेखि चाहिँ एक एकवटा पारमिताको चाहिँ तीन तीनवटा भाग भएर जान्छ। यो देखायो नि हिजो, आज देखायो नि, हो गर्दा 18वटा भयो। 18वटामा फेरि साङसिङकी जिम्पालाई के अरे 3टा बनायो नि, त्यसमा 3टामा 2टाको जोड हुन्छ, त्यो 17 आउँछ। 17मा एउटा साङसिङकी जिम्पालाई 3टा गर्दा चाहिँ त्यो 3टा जोड्दा चाहिँ 20वटा हुन्छ अरे। देही तेङ्दु थप्की फरुतु छिम्पा त नेर्ची। अब त्यस्तै अर्को फेरि उपाय पारमिता भन्ने पनि छ, त्यो 20वटा भयो, उपाय पारमिताले 21 अरे। तोकी फरुतो छिम्पा त नेर्नी। अब बल पारमिता भन्ने पनि त्यो जोड्दाखेरि 22वटा भयो। त्यहाँ मेलमकी फरुतो छिम्पा त नेर्सुम अरे, प्रणिधान पारमिता पनि छ, त्यो जोड्दाखेरि 23वटा भयो। हिजोकी फरुतो छिम्पा त नेर्सी इन्ला, त्यो ज्ञान पारमिता भन्ने छ, त्यो ज्ञान पारमितालाई पनि जोड्दाखेरि 24वटा हुन्छ अरे जम्मा। देलेका घेपर एन फारुतो छिन्पा रे रे याङ रे रे ला याङ ढुक ढुक त एवे सोम्चु चाडु त गिर्बा हिम्पे। अब त्यसलाई पनि अझै के अरे विस्तृत रूपमा त्यसलाई भाग गरेर लग्यो भने चाहिँ एउटा पारमिताकै 6-6वटा हाँगा भएर जान्छ, शाखा भएर जान्छ भनेर गर्दाखेरि एउटाकै 6वटा भने 6 छकै 36, 36वटा हुन्छ भनेर। देयाङ पेर्न जिनपे फरुतो छिम्पा ल या छु कि जिनपा ताबुला छुन्न। अब जस्तै त्यसमा उदाहरणको लागि भने अब दान पारमितामा चाहिँ अब धर्मदान गर्ने, अब है धर्मदान गर्ने जस्तोलाई हामी नमुनाको रूपमा लिँदाखेरि चाहिँ ल्याउँ भनेदेखि से खेनपे लामा से गि छे से यु लोमा दङ सुम जोम्ने छे छे बाते जिम्पे फरुतो छिम्पा। अब धर्मदानलाई एउटा नमुनाको रूपमा लिए, धर्मदानमा अब धर्म सुनाउने त्यो व्याख्या गर्ने अब के अरे उपाध्याय गुरु, अब है गुरु भयो, अनि सुनाउनु पर्ने व्याख्या गर्नुपर्ने विषय धर्म भयो, अनि सुन्ने श्रोता, धर्म सुन्ने श्रोता भयो, सुन्ने भक्त भयो, चेला भयो, यो तीनटा चिज मिलेर चाहिँ दान पारमिता हुन्छ, बनिन्छ अरे। तीनटा चाहिँ सुनाउने नै हुनु पर्यो, सुन्ने नै हुनु पर्यो, त्यसको विषय पनि हुनु पर्यो। तीनटा गरेर चाहिँ धर्मदान भयो, दान पारमिता भयो। त्यसमा देतर सिपे दुइन ngेपा द कुर्ती लासोक मिदेचिङ राङ्गी छेवा मिजिन पादङ सेनला सुर्सा वा सोक न्यनोङपे ढिमा दङ माडेपर छेपा दे छुल्टिङ कि फरुतो छिम्पा। अब यसरी व्याख्या गर्ने समयमा, शिक्षा दिने समयमा चाहिँ आफूलाई चाहिँ त्यो धन प्राप्त हुने, रुपियाँ पैसा सेवा चाकर प्राप्त हुने त्यस्तो विचारहरू के अरे त्यागेर त्यस्तो इच्छा नराख्ने, अनि आफू ठुलो हुने, व्याख्या गरेर धर्म सुनाएर आफू ठुलो हुने, हाइलाइटमा आउने त्यस्तो खालको विचार छोडेर अरूलाई चाहिँ खिसी टिउरी गर्ने, सुनाउने न्यु गरेर खिसी टिउरी गरेर अरूलाई हेला होचो गर्ने, तिरस्कार गर्ने हो कि क्लेशको यो दुर्गन्धहरू केही पनि नमिसाइकन धर्म सुनाउने, त्यो चाहिँ शील पारमिता अरे। छिक छिक धुन याङ लेन डङ माङपे बर्दो क्यालते क्यार्ते काचेक तङ नालवा थमचे खेदु सेदने छेपाते जोपे पारोतो छिम्पा। अब एउटै शब्दको अर्थलाई चाहिँ घरिघरि भन्नु पर्यो, दोहोऱ्याउनु पर्यो, हो कि बारम्बार दोहोऱ्याउनु पर्दाखेरि अब थाक्यो, गल्यो नभनिकन, कष्ट भयो, दुःख भयो भन्ने न, त्यो सबै सहेर चाहिँ, थाके तापनि गले तापनि त्यो सबै सहेर दोबारा तिबारा भए पनि सुनाइदिने, त्यो चाहिँ क्षान्ति पारमिता रे। लेलो དང་ཆུ་ཆུལ་གྱི་དབང་དུ་མི་གཏོང་བར་ཤེས་པའི་དུས་ལས་མི་ཡོལ་བར་ཆད་མེད་པ་དེ་བརྩོན་འགྲུས་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ། भोलि गरौँला, पर्सि गरौँला, अलि पछि गरौँला भन्नेपट्टि नगएर चाहिँ आफूले सिकाउनु पर्ने समय, बुझाउनु पर्ने समयलाई चाहिँ ख्याल राखेर ठिक समयमा चाहिँ हो कि त्यो व्याख्या गरिदिने, समयको ख्याल राख्ने, कोसिस गरेर जाँगर चलाएर व्याख्या गरिदिने, त्यो चाहिँ वीर्य पारमिता अरे। གང་ཞིག་གིས་ཚིག་དོན་དེ་ལས་སེམས་གཞན་དུ་མི་གཡེང་བར་ནོར་འཁྲུལ་དང་ལོག་བཤད་སྤངས་ནས་འཆད་པ་དེ་བསམ་གཏན་གྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ། अब आफूले जुन भन्नुपर्ने शब्द छ, विषय छ, त्यो विषयको, आफूले भन्नुपर्ने विषयको त्यो शब्द अर्थदेखि मन यताउता नभुलिकन, यताउता नडुलाइकन, हो कि भुलचुक नगरिकन, घटाउने बढाउने नगरिकन, जो जस्तो छ त्यो सही रूपमा, सिधा रूपमा बताइदिने, त्यो चाहिँ ध्यान पारमिता अरे। དེ་ལྟར་བཤད་པའི་དུས་ན་འཁོར་གསུམ་རྣམ་པར་མི་རྟོག་པའི་ཤེས་རབ་ཀྱིས་སྦྱིན་པ་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་སྟེ་ཕར་ཕྱིན་དྲུག་ག་ཚང་བ་ཡིན། अब यसरी भनिएको समयमा चाहिँ खोरसुम भनेको चाहिँ सुनाउने, सुन्ने र सुन्नुपर्ने विषय, यसलाई खोरसुम भन्छ, त्रिपरिवार भनेर। यो खोरसुम चाहिँ एकदम निर्विकल्प हो, यो साँचो होइन। साँचो भन्ने चाहिँ आत्मग्रह भयो नि त, आत्मग्रहदेखि रहित भएको, यो तिनैवटा साँचो होइन भनेर चाहिँ धारणाले समात्ने, यसलाई चाहिँ प्रज्ञा पारमिता भन्छ। त यसरी चाहिँ यो प्रज्ञा छ पारमिता चाहिँ एउटै दानभित्र पनि छ पारमिता डल्लै आयो, पस्छ अरे, त्यहाँनिर पूर्ण हुन्छ। ཡང་ཟང་ཟིང་གི་སྦྱིན་པ་མར་དྲང་པོ་ལ་བཟའ་བཏུང་སྦྱིན་པ་ལྟ་བུར་མཚོན་ན། अब जस्तै अर्को पनि उदाहरण पेस गर्छ, उदाहरणको लागि अब ཟང་ཟིང་གི་སྦྱིན་པ वस्तु दान अरे, कुनै एउटा गरिब मान्छेलाई है कि गरिब मान्छेलाई खाने पिउने केही वस्तु दान गर्दैछ, अब त्यो नमुना लियो। अब སྦྱིན་རྒྱུ་སྦྱིན་མཁན་སྦྱིན་ཡུལ་གསུམ་འཛོམས་ནས་སྦྱིན་པ་བྱིན་པ। अब སྦྱིན་རྒྱུ་भनेको दिनुपर्ने चिज, अब खानेकुरो दिँदै पिउने कुरा त त्यो चिज भयो। त्यहाँदेखि སྦྱིན་མཁན་भनेको दिने दाता भयो। त्यहाँ སྦྱིན་ཡུལ་भनेको ग्रहण गर्ने त्यो भिखारी भयो। यो तिनवटा परिवार भयो नि है। त यो तिनवटा मिलेर चाहिँ त्यो दान हुँदैछ नि त। दान दिने काम, लिने काम, चिज अब सार्ने काम हुँदैछ नि, त्यो दान पारमिता भयो। དེ་ཡང་ངན་པ་དང་སྐྱོན་ཅན་སོགས་མི་སྦྱིན་པར་རང་གི་བཟའ་རྒྱུའི་བཟའ་བཏུང་ནི་སྦྱིན་པ་ཚུལ་ཁྲིམས། अब त्यो दान गर्नेमा पनि नराम्रोहरू, कुहेको, गडेको, गलेको, सडेको नदिएर चाहिँ राम्रो दान गर्ने, राम्रो दिने, भातै दिए पनि, रोटी दिए पनि, खानेकुरो पिउने चियाइ दिए पनि हो कि आफूले जो खान्छ, जस्तो खाँदैछ त्यस्तै नै उसलाई राम्रो दिने है, त्यो चाहिँ दान पारमिता भयो। राम्रो दान गर्यो नि त, दान पारमिता भयो। ཡང་དང་ཡང་དུ་ལམ་ཁའི་ཁོང་མི་ཁྲོ་བ་བཟོད་པ। अब उसले घरि माग्यो, थपी माग्यो, अझै दिनुहोस् न, अझै दिनुहोस् न माग्यो, नरिसाइकन, नझर्किकन दिने, त्यो चाहिँ क्षान्ति पारमिता अरे। དཀའ་སྤྱད་དང་ངལ་བ་ལ་མི་བསམ་ཞིང་ཡོན་དུ་མི་དགོས་པར་སྦྱིན་པ་དེ་བརྩོན་འགྲུས། अब दुःख भयो, कष्ट भयो, थाकेँ भन्ने नभनिकन चाहिँ एकदम ढिलो नगरिकन, कोहीले पर्खाउँछ नि, हो कि पर्खाउँछ नि, पर्खाएको बाहिर दैलोमा उभिरहेको छ माग्ने, भित्र ऊ भुलेको भुलेकै गइहाले त हुन्थ्यो, नथाक्यो पनि भनेको जस्तो हो। त्यो व्यवहार भएकोहरू हुन्छ नि, बाहिर उभिएको अन्त वाक्क दिक्क त्यहाँ भन्छ, उभिएर जान्छ नि। त त्यस्तो नगरेर झटपट ढिलो नगरिकन दिइहाल्ने, त्यो वस्तु के दिनु छ दिइहाल्ने, त्यो चाहिँ वीर्य पारमिता भयो। དེ་ལས་སེམས་གཞན་དུ་མ་ཡེངས་པའི་བསམ་གཏན། अब त्यहाँदेखि मन यताउता नडुलाइकन त्यो जुन वस्तु दिँदैछ राम्रो विचार, राम्रो सोच गरेर दिने हो कि, त्यो ध्यान पारमिता भयो। འཁོར་གསུམ་བདེན་མེད་དུ་ཤེས་པ་ཤེས་རབ་སྟེ। यो तिनैवटा परिवार सत्य होइन, यो लिने पनि, दिने पनि, त्यो चिज पनि यो साँचो चाहिँ होइन वास्तवमा भनेर बुझ्ने, त्यो चाहिँ प्रज्ञा पारमिता। ཕ་རོལ་ཏུ་ཕྱིན་པ་དྲུག་ག་ཚང་ཞིང། हो, यसरी एउटा सानो वस्तु दान गर्दा पनि छ पारमिता सबै त्यहाँनिर कभर भएको हुन्छ। དེ་བཞིན་དུ་ཚུལ་ཁྲིམས་ལ་སོགས་གཞན་ལ་ཡང་དེ་རིགས་འགྲེའོ।
त्यस्तै प्रकारले शील पारमिता, क्षान्ति पारमिता, वीर्य इत्यादि यो सबैमा अहिले भनेको प्रकारले चाहिँ बुझ्नुपर्छ। यही नै नियम लागू हुन्छ भनेर भन्छ। यङ फारुतो छिन्पा देदा छुर्दुना जेमिले दागजिङ पङ्पे फारुल न जिन्पा ज्यावा लोग्ना मे। अब यसलाई अब छ पारमितालाई चाहिँ अब यता हेरी समेट्नु पर्दाखेरि संक्षिप्तमा भन्नु पर्दाखेरि चाहिँ मिलारेपाले आफ्नो कवितामा भन्नु हुन्छ अरे, आत्मग्रह भन्ने त्यागिसकेपछि उता चाहिँ दान भन्ने कुरा चाहिँ अर्को चिज छैन। त्यो आत्मग्रह त्याग्नु नै दान पारमिता प्राप्त हुनु हो भनेर भन्दैन। योगी पङ्पो फारुल न छुल्टिम ज्यावा लोग्ना मे भन्छ। अब छल कपट ढाँट छल त्यागिसकेपछि त्यहाँदेखि उता चाहिँ शील पालन गर्नुपर्ने अर्को चिज छैन। शील भन्ने कुरा अर्को चिज छैन अरे। त्यो छल कपट छल छाम धोर त्यहीँ छोड्नु नै शील पालन गर्नु, त्यो त्यहाँदेखि अर्को चिज छैन भनेर भन्यो। धेनला मिठा फारुन जेपा ज्यावा लोग्ना मे। अब शब्दको गम्भीर गम्भीर अर्थहरूमा नडराउने, नतर्सिने देखि उता चाहिँ शान्ति पारमिता भन्ने, शान्ति भन्ने चिज चाहिँ अर्को छैन। न्यामलिन डल्मे फारुल न चुन्डु जावा लोग्ना मे। अब के अरे साधना अभ्यासदेखि रहित भएको अब निष्क्रिय भन्छ। निष्क्रिय अवस्थामा पुगेकोदेखि उता चाहिँ वीर्य पारमिता भन्ने चाहिँ अर्को चिज छैन। निष्क्रिय हुनु नै वीर्य पारमिता प्राप्त हुनु। नाङ्ला नेपे फारो न साम्तेन ज्यावा लोग्ना मे। एकदम समहितमा समाधिस्थ बस्नेदेखि उता चाहिँ त्यहाँ ध्यान पारमिता भन्ने अर्को चिज छैन भनेर। नेलु तोबे फारो न सिरप ज्यावा लोग्ना मे। तत्त्वज्ञान अवबोध भएदेखि उता चाहिँ प्रज्ञा भन्ने चिज चाहिँ अर्को छैन। तत्त्वज्ञान अवबोध गर्नु नै प्रज्ञा प्राप्त गर्नु, त्यही हो प्रज्ञा। जेसी छुकी फारो न थाप्से ज्यावा लोग्ना मे। अब के अरे प्रमाणित धर्म अपनाएकोदेखि उता चाहिँ, प्राप्त गरेदेखि उता चाहिँ यो प्रणिधान उपाय भन्ने चाहिँ, उपाय पारमिता भन्ने चाहिँ अर्को चिज छैन। दुईसी चोम्पे फारो न तोप्छेन च्यावा लोकनामे। चार मारलाई वध गरेकोदेखि उता चाहिँ बल पारमिता भन्ने अर्को चिज छैन अरे। चार मारलाई वध गर्नु नै बल पारमिता प्राप्त गर्नु। धुन्गी डुबे फारो न मेलम ज्यावा लोकनामे। अब धुन्गी भनेको दुई अर्थ, स्वार्थ पनि परार्थ पनि, आफ्नो पनि भलाइ अरूको पनि भलाइ गर्ने काम, दुवै हित गर्ने त्यो अवस्थामा पुगेकोदेखि उता चाहिँ प्रणिधान पारमिता भन्ने अर्को चिज छैन भनेर भन्दैछ। दुवैको हित गर्ने काम नै प्रणिधानले अनुसारको काम गर्दैछन्, त्यो प्रणिधान हुनु त्यही हो। न्योन्मोङ राङछङ रिक्वान हिसे ज्यावा लोकनामे। अब क्लेश चाहिँ आफ्नो नै दोष हो, आफ्नै बिउ हो, नराम्रो बिउ हो क्लेश भन्ने चिज चाहिँ भनेर बुझ्नु सक्यो भनेदेखि चाहिँ अब प्रज्ञादेखि उता अर्को चिज छैन भने, प्रज्ञा भन्ने चिजै छैन। अब त्यही नै क्लेश नै मेरो आफ्नै दोष हो भनेर बुझ्न प्रज्ञा प्राप्ति, ज्ञान प्राप्ति नै त्यो ज्ञान पारमिता त्यहाँदेखि अर्को छैन भनेर चेसुङ। याङ खुङक ढोङसुङगी जोवला लामगी छ्यो थामचिगी छ्यो गाङला सिपे। अब त्यो त फेरि यो खुचेन भन्ने, ङोगले भन्ने, ढोमतोन्जे भन्ने तिनजना गुरुहरूले चाहिँ अतिशा के अरे बिन्ती गर्नुपर्ने। मार्गको धर्म सबैको अब मा चाहिँ उत्तम चाहिँ कुन चाहिँ हो? मार्गको धर्महरूमध्ये सबैभन्दा उत्तम चाहिँ के होला भनेर, कुन चाहिँ होला भनेर सोध्यो। जोवेशाले खेपे छु धाने कि धेन तोक पाइन। अब उत्तम धर्म चाहिँ के हो भनेर सोधे चाहिँ अब विद्वानको उत्तम चाहिँ आत्मग्रहको अर्थ अवबोध गर्नु हो विद्वानको उत्तम चाहिँ। चुनपे चो सेम ग्युदुलवाइन भनेको अब सन्तको अथवा भन्तेको अथवा भिक्षुहरूको अब उत्तम चाहिँ आफ्नो मन चाहिँ नियन्त्रण गर्नु, मनलाई चाहिँ दमन गर्नु अरे। योन्तेन की छो फेन्सेम छेवाइन भने गुणको उत्तम चाहिँ परार्थ गर्ने, परकल्याण गर्ने, बृहत् परकल्याण गर्ने अरे गुणको उत्तम चाहिँ। दाङ्गा की छो ताक्तो राङसेमला तावाइन। अब अवदान भन्छ, त्याग भन्छ। त्यागको उत्तम चाहिँ के अरे आफ्नै मनलाई हेर्ने, बाहिर अर्कालाई हेर्ने होइन, आफूलाई हेर्ने, आफूलाई हेर्ने हो कि अन्तर्दृष्टि भन्छ नि। ङेनपे छो गाङयाङ राङसिन मेपर सेपाइन। अब प्रतिपक्षको उत्तम चाहिँ, प्रतिपक्षको उत्तम चाहिँ केही पनि प्राकृतिक चाहिँ स्वभाव नभएको, स्वभावहीन चिज हो। त्यसको आफ्नो स्वभाव छैन, स्वभाव नभएको वस्तु हो भनेर बुझ्नु अरे प्रतिपक्षको उत्तम चाहिँ। छुल्टिम की छो सेमसी वाइन। अब शीलको उत्तम चाहिँ मन शान्ति हुनु अरे। शीलको उत्तम चाहिँ अब मन शान्त भएपछि उसको सबै कुरो शान्त, व्यवहार बर्ताव राम्रो भएर जान्छ। जोइपे छो मेसा जुङाइन। सहनको, क्षान्तिको उत्तम चाहिँ तल सानो भएर चल्ने, न्यामछुङ भने सानो भएर जिउने, सानो भएर बडप्पन नगर्ने, त्यो चाहिँ क्षान्तिको उत्तम अरे। चुन्डुकी छो ज्यावा थोङ वाइन। अब वीर्यको उत्तम चाहिँ निष्क्रिय, निष्क्रिय बस्ने, काम कारबाही छैन उसको, सब सांसारिक काम कारबाही बन्द उसको, निष्क्रिय भन्छ त्यसलाई। यो वीर्यको उत्तम चाहिँ। सामतेनकी छो लो माचो बाइन। अब ध्यानको उत्तम चाहिँ मनलाई असंस्कृत मन, यो संस्कृत बनावटी मन होइन, अबनावटी मन बनाउने समाधिको उत्तम चाहिँ। सेरपको छो घङला या देन्जिन मेपाइन। अब प्रज्ञाको उत्तम चाहिँ कुनै चिजलाई पनि साँचो भनेर हो भन्ने चाहिँ धारणा चाहिँ हटाउनु पर्ने, यो साँचो होइन भन्ने धारणा प्रज्ञाको उत्तम अरे भनेर भन्नुभयो अरे। याङ रिग्जिन जिग्मे लिङपे साल्नेक्याङ छोक्सेला जिङपे फर्चिमने देङो तोङसेम हिन। अब रिग्जिन जिग्मे लिङपा गुरुले पनि आफ्नो भनाइमा, उहाँको भनाइमा पनि अब सन्तुष्ट भन्ने चाहिँ हाम्रोमा भयो भनेदेखि त्यही नै दान पारमिता अरे। सन्तोष भन्ने चिज नै दान पारमिता हो। देङो तोङसेम। अब दान पारमिताको स्वभाव चाहिँ तोङसेम भनेको चाहिँ उदारता भावना, दिने भावना, जो छ आफूले दिने भावना, उदार भन्छ, उदार मान्छे भन्छ नि, दिने स्वभाव, त्यसको स्वभाव छ। कोन्चोक गी माठेल न छुल्टिम युए। अब त्रिरत्नलाई चाहिँ घृणा गरेन भनेदेखि चाहिँ त्यही नै शील पारमिता हो भनेर भने। डेन्ड्रिक माङ्याम्पा जोपे छो। अब यो आफ्नो स्मरण शक्ति, विद्याको स्मरण शक्ति घटेर नजाने, नघट्नु नै उत्तम प्रज्ञा, उत्तम क्षान्ति अरे। कुन्गी ढोक्सु चोन्डु गे। कुन्गी ढोक्सु चोन्डु, सबै मित्रताको लागि चाहिँ अब फेरि वीर्य चाहिने, वीर्यको पनि सबैसित मित्रता कायम गर्नु, समान व्यवहार, च्याम्पा ङेन्जे घावा ताम्नुको लागि हो कि, त्यसको लागि वीर्य चाहिने। नाङसेन लार्गम सामतेन्ते। अब देखिएको जो वस्तु छ, यसमा चाहिँ तृषित नबनेर चाहिँ देव भावना गर्नुपर्ने, यो ध्यान पारमिता हो भने। जिन्सेन राङडोल सेराप हो। अब त्यो साँचो हो भन्ने धारणादेखि रहित भएको, त्यो पारङ्गत भइसक्यो, त्यो चाहिँ प्रज्ञा हो। देला सामदाङ सामजेमे। अब त्यसलाई चाहिँ अब मन वस्तु पनि छैन, त्यो मननकर्ता पनि छैन, त्यो वस्तु पनि छैन, कर्ता पनि छैन। थमल माइन ङेसे डल। अब त्यो चाहिँ सामान्य, अब साधारण प्रकारको नभएर निश्चित रूपमा चाहिँ त्यो आस्थारहित भन्छ। अब यो इच्छादेखि रहित भइसकेको।
न्याङ्गेन दिसी दाम्पाओ। अब त्यो अवस्था चाहिँ निर्वाण, शान्त र सन्त भएको अवस्था अरे। दिने कुनलाई जोइमिजा। अब यो चाहिँ सबैलाई विस्तार गर्ने, यो सबैलाई व्याख्या गर्ने कुरा होइन भनेर भन्दैछ। सेमकी दाम्पर जुङसिकु। अब यो मनले, सन्तहरूले चाहिँ मनले चाहिँ यो चिजलाई चाहिँ ग्रहण गर्नु, सन्त गुरुगणले मनले सन्तहरूको लागि चाहिँ यो व्याख्या गरेको, सन्तगणले चाहिँ यो कुरोलाई चाहिँ मनन गर्नु, ग्रहण गर्नु भनेर भन्यो। सेसो देतर फारुतु छिनपा ढुक्ला सोक्पा झाङचुप सेम्बे स्योङ ला स्योङ लम ग्या छेनपो थामचे दो रिल्गी ढिल्न तोङने निङजे निङपो चेन सिक्ला होकी दुइपा इन्ते। अब यसरी यो छ पारमिता इत्यादिको अब बोधिसत्वहरूको अब यो मार्गमा चाहिँ अघि यो बोधिसत्वको के अरे महामार्गमा चाहिँ यो सबलाई एक मुष्टमा अब जम्मा गर्नु पर्दाखेरि चाहिँ छ पारमिताको अहिले जति पनि हाँगा पिँगा पात पतिङ्गा सबै बता यसलाई मुष्ट रूपमा ल्याउनु पर्दा चाहिँ केमा पुग्छ अरे, आइपुग्छ अरे भन्दा शून्यता करुणाको के अरे गर्भमय भनेर, शून्यता करुणाको गर्भ यसमा चाहिँ जम्मा हुन्छ अरे। छ पारमिताको टाकटुक शिक्षाहरूलाई यो एउटामा जम्मा हुन्छ अरे, शून्यता करुणाको गर्भमा। पल्सर हवे दोआले क्याङ निङ्जे दाङ डल तोङबा नितावा देनी लाम्चो नेपा माइन्ते। अब सरहपा भन्ने गुरुले पनि उहाँको भनाइमा के भन्यो, करुणादेखि रहित भएको शून्यताको दर्शन चाहिँ त्यो चाहिँ उत्तम मार्ग चाहिँ भेटाउन सक्दैन, प्राप्त हुन सक्दैन करुणा रहितको दर्शन चाहिँ भनेको। गल्ती निङ्जे बासिक घुम्न याङ खोरवादी ने थारवा हेदम ची। कथङ्काल करुणा चाहिँ ध्यान गर्यो, करुणा मात्रैले चाहिँ ध्यान गर्यो, यता शून्यता चाहिँ छोडी पठाइदियो भनेदेखि यो संसारमै रहने, फेरि पार पाउने कुरा आएन, यो संसारभित्रै रहिरहने। यस्तो पाराले चाहिँ करुणा मात्रैले मुक्ति कहाँ पाउँछ र भनेर भन्दैछ। त्यसको साथमा शून्यता भन्ने चिज पनि हुनुपर्ने, करुणा र शून्यता चाहिँ एकदमै साथसाथै हुनुपर्ने। प्रज्ञा मात्रैले के अरे शून्यता मात्रैले पनि नहुने, करुणा मात्रैले पनि नहुने, दुईटै चिज यसरी जानुपर्ने, जुङजुग भन्छ युगल रूपमा। खोर्वा गाङ्ला निपो हेबर गिरवा दे सिपर मिने न्याङ्यान दे मिने सेसोङ। अब जसकोमा चाहिँ यो दुईटै छ, करुणा पनि छ, शून्यता छ, यो युगल रूपमा दुवै जोडी रूपमा जो छ ऊ चाहिँ यो संसारमा रहने छैन अनि निर्वाणमा पनि रहने छैन भनेर, संसारमा पनि रहने छैन, निर्वाणमा पनि भनेको चाहिँ महापरिनिर्वाणमा चाहिँ जानेछ। त्यो चाहिँ सम्यक सम्बुद्धको पद। सिपा त न्याङ्गेनले देपा निकर मिने पानी मिने पे न्याङदे जोकपे साङ्गीको गोपङ्गेन हो। यो शान्ति निर्वाण पनि अनि निर्वाणमा पनि नरहनु भनेको चाहिँ त्यो पद चाहिँ सम्यक सम्बुद्धको पद हो। त्यो पदमा प्राप्त यो दुईवटा चिजले चाहिँ। देशे the गम्बो लुडुकी साल्ने तोङ्ने ङेङजे ङिङपो चेन ज्याङचो डोपा खाची लाओ। अब त्यस्तै अब आचार्य नागार्जुनले पनि भन्नुहुन्छ त यो शून्यता र करुणाको सार चाहिँ बोधि प्राप्त, बोधि साधना गर्ने केहीको लागि, कसैको लागि हो, जसले बोधि साधना गर्छ, बोधि प्राप्तिको लागि साधना गर्छ, उसको लागि ठुलो हतियार चाहिँ करुणा र शून्यता हो भनेर। सेदङ जो लाचिकला डोन्तन पे छे थान्चे थातु गाउँ ला सिपे। त्यसरी फेरि अतिश दीपङ्करलाई उहाँको शिष्य डोमतोन्जे भन्ने गुरुले सोध्नुभयो अरे, सर्वधर्मको चरम बिन्दु भनेको अन्तिम बिन्दु चाहिँ के होला भनेर सोधेछ।
ཆོས་ཐམས་ཅད་ཀྱི་མཐར་ཐུག་སྟོང་ཉིད་སྙིང་རྗེ་སྙིང་པོ་ཅན་ཡིན་གསུངས། དཔེར་ན། འཇིག་རྟེན་ན་སྨན་དཔའ་བོ་ཆིག་ཐུབ་བྱ་བ་ནད་ཐམས་ཅད་ཀྱི་གཉེན་པོར་འགྲོ་བ་ཞིག་ཡོད་པ་ཡིན། त सर्वधर्मको अन्तिम चरम बिन्दु चाहिँ शून्यता करुणाको गर्भ हो भनेर भन्नुभयो अरे। उदाहरणको लागि भने यो संसारमा चाहिँ एउटा मेनपाओ छिक्तुप भन्ने औषधि हुन्छ अरे, त्यसले चाहिँ सबै रोग जाति गरिदिन्छ अरे, सबै रोग जाति गर्ने हो। त्यस्तो चिज हो शून्यता करुणाको गर्भ चाहिँ। पे देशिन्दु मेन पाओ छिक्तुप ताबो छ्योङे तोङमाङे दोन तोक न न्योनमोङपा थामचे गे न्योनपोर डोवा सुन। त हो त्यो उदाहरण जस्तै नै यो पाउ छिक्तुप भन्ने औषधि जस्तो यो धर्मता शून्यताको अर्थ चाहिँ बोध हुन सक्यो भनेदेखि क्लेशहरू चाहिँ आफै आफ त्यो प्रतिपक्षमा जाइहाल्छ अरे, सब हराएर नष्ट भएर त्यसको प्रतिपक्षमा जान्छ अरे, क्लेशहरू सब हराएर जान्छ होइन। तोङ्गे तोक सेर्वा कुन्ने छ्याप्ताङ खा माटीबर दावा चिला सुबे। त्यसो भएदेखि शून्यता बोध भनेको चाहिँ सबैको त्यो राग द्वेष घटेर जानुपर्ने भन्छ, त्यो चाहिँ के हो भनेर सोध्नु भएको। जोवेशालने देकन खातोङदो सोङवाइन तोङमा ngeke dön syamar tokna luna esum rebel tokpe nenpam chetukla somar kyurba sindu do। अब गुरुले भन्नु पर्यो यो सबै चाहिँ मुख बजाएको जस्तो मात्रै हो, मुख बजाउने गरेको जस्तो मात्रै हो यो सबै कुरा चाहिँ। त शून्यताको अर्थ चाहिँ सही अर्थ चाहिँ बोध हुन सक्यो भनेदेखि, शून्यताको सही अर्थ चाहिँ बोध हुन सक्यो भने हृदयमा शरीर वचन मनको आचरण चाहिँ उसको कस्तो हुन्छ अरे, स्पन्जमा टेकेको जस्तो, रुवामा टेकेको जस्तो हुन्छ, न्याप पतल्ल जान्छ, खुट्टा उचाल्दा फेरि माथि जस्तोको तस्तै हो, त्यस्तो नरम हुन्छ अरे, मुलायम एकदम नबिजाउने, एकदम नरम, रुवामा बिजाउँछ र बिजाउँदैन हो, त्यो नबिजाउने खालको। अनि त्यो पिठोको थुक्पामा चाहिँ खोलेमा चाहिँ घिउ हालिदिएको छ, हुसुसुसु उम्लेर आउँदाखेरि एक चम्ची घिउ हालिदियो भने फेरि तल गएर छ्याप्पै बस्छ अरे। अन्त त्यो खोलेमा चाहिँ पुरा फिटिएर बस्ने, त्यो त्यसलाई उम्लिनु नदिने, उम्लेर पोखिन नदिने त्यसले घिउले। लोपन आर्य देवेशालने छेनम कुनकी नेलुक तोङपर धुकम मेदु न्यामदु थेसम ज्वेपाचमगे क्याङ सेपा रुलपर डोवा सोङ। त गुरु आर्यदेवले पनि के भन्नुहुन्छ अरे, सर्वधर्मको तत्त्वज्ञान चाहिँ शून्यता चाहिँ हो कि होइन भनेर शङ्कासम्म गर्दाखेरि पनि यो भवचक्र चाहिँ छतविछत भएर जान्छ अरे। भन्नुको तात्पर्य चाहिँ संसारै टुक्रा टाक्री भएर जाने होइन, संसारमा जन्म लिने बिउ चाहिँ त्यो छतविछत भएर टुक्रा टाक्री भएर जाने त्यस्तो। देन तोङबा ngeke दोन छिन्ची मालोकपा सिक तोक्न मेन पाओ छिकतुप दङ छुङते। त्यसैले यो शून्यताको अर्थ चाहिँ नफर्किने गरेर ढलपल नहुने गरेर चाहिँ हृदयमा अवबोध हुन सक्यो भने चाहिँ हो त्यो पाओ छिक्तुप मेन पाओ छिक्तुप जस्तो सही रोग सम्पूर्ण रोगलाई जाति गर्ने दबाई जस्तो पाएको जस्तो अरे। लामगे छ्यो थाम चाहिँ दि खङ न यो सोङ। त मार्गको धर्म सबै नै हो यो शून्यता र करुणाको गर्भमा नै निहित भएको हुन्छ। जति पनि धर्मको कुराहरू बताएको छ, आकाश पाताल यतिकै फिजिएको छ, खासमा चाहिँ त्यही दुईटा चिजमा नै जम्मा हुन्छ भनेर भन्नुभयो। तोङमा नि तोक्पे खोङ न लामकी छ्यो थम्चे जितर सुबे। अब यो शून्यताको अवबोध भएपछि, शून्यताको अवबोध भएपछि अब त्यो भित्र चाहिँ सबै कुरा धर्म चाहिँ सबै चाहिँ कसरी निहित हुन्छ त? शून्यताको बोध भएपछि धर्म सबै कसरी त्यहाँनिर निहित हुन्छ त भनेर फेरि प्रश्न गर्नुभएछ। ཇོ་བོའི་ཞལ་ནས། ལམ་གྱི་ཆོས་ཐམས་ཅད་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་དྲུག་ཏུ་བསྡུས་ཏེ་སྟོང་པ་ཉིད་ཀྱི་དོན་ཕྱིན་ཅི་མ་ལོག་པ་ཞིག་རྟོགས་ན་ཕྱི་ནང་གི་དངོས་པོ་མཐའ་དག་ལ་ཞེ་འདོད་ཞེན་ཆགས་མེད་པ་སྦྱིན་པའི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་གྱུར་ན་རྒྱུན་ཆད་མེད་པར་ཡོད། अनि जो अतिशले जवाब दिनुभयो, मार्गको धर्म सबै नै छ पारमिताभित्र चाहिँ जम्मा भएको हुन्छ। जति पनि धर्म छ, छ पारमितामा नै दुइसी भएको हुन्छ, जम्मा भएको हुन्छ, समेटिएको हुन्छ। त शून्यताको अर्थ चाहिँ नफर्किने हिसाबले चाहिँ हृदयमा चाहिँ अब बोध हुन सक्यो भनेदेखि यो बाहिरको भित्रको वस्तुहरूप्रति चाहिँ यो के अरे तृष्णा भन्ने आफै हटेर जाने, साँचो भन्ने धारणा गर्ने त्यो सबै हटेर जाने भएकोले दान पारमिता अविच्छिन्न रूपमा, लगातार रूपमा चाहिँ प्राप्त हुन्छ। འཛིན་ཆགས་མེད་པ་ལ་མི་དགེ་བའི་དྲི་མས་མི་གོས་པའི་ཚུལ་ཁྲིམས་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྒྱུན་ཆད་མེད་པར་ཡོད། अब यो साँचो हो भन्ने त्यसमा आसक्ति हुने, लोभ गर्ने, राग जाग्ने यस्तो नभएकोले गर्दाखेरि चाहिँ अकुशल कर्मको मैलाले चाहिँ त्यो दाग नलाग्ने, दाग नलागेर चाहिँ शील पारमिता चाहिँ अविच्छिन्न रूपमा प्राप्त हुने अरे। དེ་ལ་ང་དང་ངའིར་འཛིན་པའི་ཁོང་ཁྲོ་མེད་པའི་སྦྱོར་བའི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྒྱུན་ཆད་མེད་པར། अब त्यति बेला त्यो अवस्थामा चाहिँ म र मेरो भन्ने धारणा गर्ने त्यो रिस र क्रोध नभएकोले गर्दा क्षान्ति पारमिता चाहिँ अविच्छिन्न रूपमा प्राप्त हुने। དེ་རྟོགས་པའི་དོན་ལ་སེམས་མངོན་པར་སྤྲོ་བ་དང་ལྡན་པའི་བརྩོན་འགྲུས་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྒྱུན་ཆད་མེད་པར། अब त्यो चिज चाहिँ बोध भएको अर्थमा चाहिँ मन अति नै अब खुसीले युक्त हुने हुँदाखेरि चाहिँ जोसिलो जाँगरिलो हुने हुँदा चाहिँ त्यो वीर्य पारमिता चाहिँ अटुट रूपमा चाहिँ प्राप्त हुने। དེ་ལ་དངོས་པོར་འཛིན་པའི་གཡེང་བ་དང་བྲལ་བའི་བསམ་གཏན་གྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྒྱུན་ཆད་མེད་པར། अब त्यसमा चाहिँ यो वस्तु हो भन्ने धारण गर्ने, यो चिज हो भन्ने धारण गर्ने त्यो चाहिँ के अरे भुल्नेदेखि त्योदेखि चाहिँ रहित भएकोले गर्दाखेरि चाहिँ ध्यान पारमिता अटुट रूपमा उसको प्राप्त हुन्छ, अविच्छिन्न रूपमा। གང་ལ་ཡང་འཁོར་གསུམ་དུ་རྟོག་པའི་ཡིད་དང་བྲལ་བའི་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་རྒྱུན་ཆད་མེད་པར་ཡོད་གསུངས། त जो कोहीलाई पनि यो तिनै परिवार नै साँचो होइन, कल्पना रहितको, निर्विकल्पको हो भनेर कल्पनादेखि रहित भएकोले गर्दाखेरि चाहिँ प्रज्ञा पारमिता अटुट रूपमा चाहिँ प्राप्त हुन्छ त्यो अवस्थामा चाहिँ भनेर गुरुले भन्नुभयो। འོ་ན་དོན་རྟོགས་པ་གཅིག་ལ་སྟོང་པ་ཉིད་ཀྱི་ལྟ་སྒོམ་ཁོ་ནས་སངས་རྒྱས་པ་ལགས་སམ་ཞུས་པས། अझै थपे प्रश्न फेरि। त्यसो भएदेखि अर्थ के अरे एकार्थ बोध भएको शून्यता दर्शनको भावनाले मात्रै चाहिँ साङ्घेसी गर्नु सक्छ, बुद्धत्व प्राप्त गर्नु सक्छ शून्यताको भावनाले मात्रै भनेर सोध्नुभयो। འདི་ལྟར་སྣང་ཤས་གྲགས་ཤས་འདི་ཐམས་ཅད་རང་གི་སེམས་ལས་མ་བྱུང་བ་མེད། སེམས་རིག་པ་དང་སྟོང་པ་ཉིད་མེད་དུ་རྟོགས་པ་དེ་ལྟ་བ་ཡིན། དེ་ལ་མ་ཡེངས་པར་དྲན་པ་རྒྱུན་ཆགས་སུ་གནས་པ་དེ་སྒོམ་པ་ཡིན། དེའི་ངང་ནས་རྒྱུ་མ་ཐག་པའི་ཆོས་ཉིད་སོགས་པ་དེ་སྤྱོད་པ་ཡིན། त यो देखिएको र सुनिएको जति पनि छ, यो सबै नै हाम्रो मनले उत्पन्न नभएको चाहिँ कुनै पनि छैन। यो सबै मनले नै सृजना गर्छ। यो मनबाट नै उत्पन्न, मनबाट उत्पन्न नभएको कुनै पनि छैन। त यो के अरे विद्यारूपी मन, विद्यारूपी मन चाहिँ र अब यो रिग्पा विद्यारूपी मन र यो शून्यता चाहिँ दुईटा चाहिँ सँगै अवबोध गर्ने, विद्या र के अरे मन चाहिँ सँगै अवबोध गर्ने, त्यो चाहिँ दर्शन हो अरे, दृष्टि अरे। यसमा नभुलिकन स्मरण अटुट रूपमा रहने, स्मरणलाई चाहिँ अब त्यसमा नभुलिकन स्मृतिलाई चाहिँ निरन्तर रूपमा लगाइरहने, त्यो चाहिँ गोम्पा अरे, भावना अरे। अनि त्यसकै भावबाट चाहिँ यो संसार देखिएको वस्तु ग्योमा जस्तो, जादु जस्तो हो, भन्ने थाहा भए भए पनि दुई प्रकारको पुण्य सम्भारहरू सञ्चय गर्ने त्यो चाहिँ चर्या अरे। तावा गोम्पा चेपा भन्छ नि, दर्शन के अरे भावना चर्या भनेर यो तिनवटा त्यस्तो कुरा हो भनेर। दे देतर होक्तु छेपासी घेन मिलम दुयो। अब यो चाहिँ त्यही जस्तो चाहिँ अब बोधको अधीनमा पर्नु सक्यो भनेदेखि चाहिँ यस्तो हुनु सक्यो भनेदेखि चाहिँ सपनामा पनि आउँछ अरे। विपनामा जो उसकोमा अवबोध भएको छ विपनामा पनि त्यही हो, सपनामा पनि त्यही नै आइबस्छ अरे। त सपनामा आउनु सक्यो भने मर्ने बेलामा पनि यो भावना चाहिँ त्यति बेला पनि अवबोध होइन, मर्ने बेलामा पनि आउँछ अरे। त मर्ने बेलामा मृत्युको घडीमा आउनु सक्यो भने बर्दोमा पनि आउँछ अरे त्यो खालको अवबोध चाहिँ, भावना चाहिँ। त बर्दोमा त्यो खालको अवबोध चाहिँ आउनु सक्यो भनेदेखि महासिद्धि पायो, बर्दोबाट पार। बर्दो त मुक्तिको गौडा हो, त्यहाँनिर त्यो मौका चाहिँ पऱ्यो भने त्यहाँबाट उम्किनु चाहिँ सजिलो ठाउँ हो। र त्यसरी बर्दोमा पनि यो अवबोध आउनु सक्यो भने चाहिँ महासिद्धि प्राप्त हुन्छ भनेर भन्नुभयो। Dena gyalwe chöki gomo geti si tong somba thamche ga jangchub ke sem tong ni ngingji ngingpo chen digu la kebe thapsu somba yin। त्यसैले भगवान बुद्धले चाहिँ उहाँले 84,000 धर्मोपदेश जति पनि सुनाउनु भएको छ त्यो सबै सुनाउनु भए तापनि यो चाहिँ बोधिचित्त शून्यता र करुणाको गर्भ चाहिँ हृदयमा उत्पन्न हुने उपायको लागि यो बृहत मात्रामा विस्तृत मात्रामा बताउनु भयो। खास निचोड त सार त त्यो हो, के अरे शून्यता करुणाको गर्भ त्यो पलाउनुको लागि चाहिँ त्यो उपायको लागि यत्रो विस्तृत बताउनु भएको हो। ज्याङसुकी सेम रिम्बुचे दिदङ ठर्न ता गोङ्गी छु ची जाप जाप टा याङ जोपे सङ्गे थोपा ला चियाङ मेफेन। अब यो बोधिचित्त जस्तो रत्नसित चाहिँ हामी छुट्यो भनेदेखि, रहित भयो भनेदेखि चाहिँ दर्शनको, भावनाको, धर्म जति जति गम्भीर गम्भीर त्यो गरे तापनि, खुब जानेको जस्तो भए तापनि, अरू अरू जो जस्तो गरे तापनि सम्यक सम्बुद्ध प्राप्त गर्नको लागि चाहिँ केही पनि फाइदा हुँदैन। बोधिचित्त रहितको चाहिँ सम्यक सम्बुद्ध बन्नु केही फाइदा हुँदैन। केरिन्द जोगरिन लासोसँग कि न्यामले नमक्याङ जाङचुकी सेम के जिन छेदिर जोगपे संगे थोपे ग्युर ढोवा इनक्याङ जाङचुकी सेम दाङ डेन मोतेक पे लामदाङ खेपर्ने। अब यो उत्पन्न क्रम, सम्पन्न क्रम इत्यादिको यो गुह्य मन्त्रको साधना गर्ने, अभ्यास गर्ने जो विषयवस्तुहरू छ यो सबै गर्दाखेरि पनि हेरिमको बेलामा, जोगरिमको बेलामा बोधिचित्त भावनाले चाहिँ त्यसलाई कभर गर्नु सकेन, समात्नु पक्रिनु सकेन भनेदेखि चाहिँ त के अरे यो जीवनमा के अरे सम्यक सम्बुद्धको पद पाउने अब मार्गमा हिँडेको भए तापनि के अरे साङ्घेसी गर्ने बाटोमा हिँडेकै भए तापनि बोधिचित्त चाहिँ रहित हो भयो भनेदेखि, बोधिचित्त चाहिँ छुट्यो भनेदेखि अब त्यो तीर्थिक बन्छ, बुद्ध विरोधी, बौद्ध विरोधीको मार्गसित केही भिन्नता हुँदैन भनेर भन्छ। मोतिक नमलाङ ला गोम्पा ngak दावा चालुङ गोम्पा घ्युजेला पाङलाङ जेपा सोक्दोमा हेकाङ क्याप्टो द सेमके नेपो the मेपे खोर्बे नेले थार मिने पाइ। अब यो तीर्थिकहरूमा पनि त के अरे देवता ध्यान गर्ने, मन्त्र जप गर्ने, नाडी वायुको भावना गर्ने, है, कर्म फलमा नराम्रो कर्म त्याग्ने, राम्रो कर्म अपनाउने हो कि त यस्तो त त्याग्ने अपनाउने इत्यादि शिक्षाहरू त उनीहरूकोमा पनि थुप्रो छ, प्रशस्त छ। तर शरणगमन र चित्त उत्पात यो दुईटा चिज नभएकोले गर्दाखेरि चाहिँ यो संसारको दुःख चक्रबाट चाहिँ उनीहरू पार तर्न नसकेको। किन पार तर्न नसके? यो दुईटा चिजको अभावले भयो। न अरू त सबै त छ उनीहरूकोमा, देवता ध्यान गर्ने सबै कुरो त छ, तर यो दुईटा चिज नभएकोले फेसा फुस्किएको भन्छ।
དེ་ན་གེ་སེ་ཁར་སྒོམ་བྱུང་གི་ཞལ་ནས་སྐྱབས་འགྲོ་ནས་བཟུང་སྟེ་སྔགས་ཀྱི་བར་དུ་སྡོམ་པ་ཐམས་ཅད་བླངས་ཀྱང་འཇིག་རྟེན་གྱི་ཆོས་ལ་བློ་མ་ལོག་ན་ཕན་མེད། त्यसैले खेसेखर गम्चुङको भनाइमा पनि शरण गमनदेखिको लिएर गुह्य मन्त्रको तन्त्रको अवस्थासम्म, त्यसको साधनाको अवस्थासम्म जति पनि शील अब सम्बर उसले ग्रहण गरे तापनि, लिए तापनि, यो लोक अष्टधर्म, लौकिक अष्टधर्म, लाभ अलाभ, सुख दुःख, प्रशंसा निन्दा, राम्रो नराम्रो, यो आठवटा लोक अष्टधर्मबाट चाहिँ उसको मन फर्किएन भनेदेखि फाइदा हुँदैन भनेर भन्दछ। དུས་རྒྱུན་དུ་སེམས་ལ་ཆོས་བྱས་ཀྱང་རང་གི་ང་རྒྱལ་མ་ཞི་ན་ཕན་མེད। सदैव अरूलाई धर्म सुनाए तापनि, धर्मको व्याख्या गरे तापनि आफ्नो अभिमान, आफ्नो अहङ्कार चाहिँ शान्ति भएन भने केही फाइदा हुँदैन भनेर भन्नु। ཡ་ཀྱི་དོན་ཀྱང་སྐྱབས་འགྲོ་ཆོས་ཤུར་ཤོར་ན་ཕན་མེད। धर्ममा अरू अरू क्षेत्रमा धर्ममा प्रगति गरे तापनि अब यो शरण गमनको धर्मबाट चाहिँ पछि पर्यो भने, यसलाई चाहिँ छोडी पठायो भने सबै पारा फुस्किन्छ, फेरि केही फाइदा हुँदैन। ཉིན་མཚན་མེད་པའི་དགེ་སྦྱོར་ལ་འབད་ཀྱང་བྱང་ཆུབ་སེམས་ཀྱིས་མ་ཟིན་ན་ཕན་མེད་ཅེས་གསུངས। अब रात दिन केही नभनिकन धर्मको काममा लागि परि बसे तापनि बोधिचित्तको भावनादेखि छुट्यो भनेदेखि, बोधिचित्तले चाहिँ त्यसलाई पक्रिनु सकेन भने केही पनि फाइदा हुन्न। त शरण गमन र बोधिचित्त चाहिँ कति ठुलो कुरा रहेछ, यसरी विस्तृत रूपमा यहाँ चर्चा अहिले चलिरहेको छ। སྐྱབས་འགྲོ་དང་སེམས་བསྐྱེད་གཉིས་པོ་འདི་བཞི་ལེགས་པར་མ་ཟིན་པར་ཆོས་ལ་ཐོས་བསམ་སྒོམ་གསུམ་གང་རྒྱ་ཆེ་རྗེས་ལོ་བྱས་ཀྱང་དཔེར་ན་དགུན་ཁའི་འཁྱག་རོམ་གྱི་སྟེང་དུ་མཁར་གྱི་གུར་ཡོད་པ་སེང་སྟེ་དེ་ལ་ཤ་བ་དང་རི་མོ་ལ་སོགས་པའི་རྣམ་འགྱུར་བྱེད་པ་དང་འདྲ་སྟེ་ཆོག་ཆོག་སྙིང་པོ་ཅི་ཡང་མེད། अब क्याप्डो र सेमके अथवा शरण गमन र बोधिचित्त, यो दुईटालाई चित्त उत्पात चाहिँ यो दुईटाको चाहिँ अब आधारलाई चाहिँ राम्रोसितले नपक्रेर, राम्रोसितले अब ग्रहण नगरेर चाहिँ यसको आधारलाई चाहिँ राम्रो बनाएन भने धर्मको चाहिँ अब अघिको सुन्ने, चिन्तन गर्ने, भावना गर्ने यो काम जति ठुल्ठुलो गरे तापनि कस्तो अरे, हिउँमाथि घर बनाएको जस्तो। जाडो महिनामा हिउँमाथि घर बनायो, 9 तलाको घर बनायो, रङ पचेरा गर्यो, बेलबुट्टाहरू सबै गर्यो, राम्रो मोडलमा राम्रो आकारमा घर बनायो, दामी बनाएको जस्तो। अन्तमा त्यसको सार केही पनि भोलि पर्सि गरम महिना आएपछि ब्लाङ लुङ हिउँ बिलिएपछि त्यो घर गार्लम गुर्लुम जान्छ। हो त्यो क्याप्डो र सेमकेलाई छोडेर अरू अरू चाहिँ जति नै रङ पचेरा गरे पनि भरे पनि केही पनि फाइदा हुँदैन। यो दुईटा चाहिँ कति ठुलो कुरा रहेछ त। དེ་ན་སྐྱབས་འགྲོ་སེམས་བསྐྱེད་གཉིས་པོ་འདི་ཆོས་ངན་པའམ་ལས་དང་པོ་བའི་ཆོས་ཡིན་སྙམ་དུ་གལ་ཆུང་མི་བྱེད་པར། ལམ་ཐམས་ཅད་ཀྱི་སྦྱོར་དངོས་རྗེས་གསུམ་འདི་ཁའི་ཁོངས་ནས་འཇུག་པ་ཞིག་བྱེད་དགོས་པས། त्यसैले यो क्याप्डो र सेमके भन्ने शरण गमन र चित्त उत्पात यो दुईटा चाहिँ यो त सानो धर्म हो, यो पृथकजनको तल भर्खरको भर्खरकोहरूले यो गर्ने त हो भनेर चाहिँ अवहेलना नगरेर चाहिँ के अरे सर्व मार्गको चाहिँ यो घरेटी जस्तो हो यो चिज चाहिँ भनेर हामीले के अरे जोरवा सेमके दाम्पा, ङेजुमिकमे दाम्पा, जोगमुवा दाम्पा भन्छ कि त के अरे बोधिचित्तको भावनाले, निरावलम्बनको भावनाले अनि बोधि परिणमनको भावना, यो तिनवटाले को के अरे पक्रेर चाहिँ यो तिनवटाले कभर गरेर पूर्ण गर्नुपर्ने हामीले यसरी शरण गमन र यसलाई बोधिचित्त उत्पादलाई। བཟང་ངན་མཐོ་དམན་ཐམས་ཅད་ནས་འདི་ཁོ་ན་ལ་རྩལ་དུ་ཁོ་ནས་སྦྱང་བར་བྱེད་པ་གལ་ཆེའོ। त अब यो राम्रो नराम्रो, उच्च निच्च हो कि यो सबैको तर्फबाट चाहिँ यसैलाई मात्र प्राथमिकता दिएर अरू कुरोलाई चाहिँ प्राथमिकता त्यति नदिएर यो दुईटा क्याप्डो र सेमकेलाई चाहिँ प्राथमिकता दिएर चाहिँ अभ्यास गर्नु चाहिँ नितान्त आवश्यक छ।
ཁྱད་པར་བླ་མ་དང་སེར་མོ་བ་ལྟ་བུ་དང་རྗེ་དང་སིན་སྐོར་ཟ་བ་དང་སིན་པོ་ཡར་འདྲེན་བྱེད་པ་རྣམས་ནི་རྒྱུད་ན་བྱང་ཆུབ་ཀྱི་སེམས་བཅོས་མ་མ་ཡིན་པ་ཞིག་མེད་པས་ཐབས་མེད། विशेष गरेर अब लामाहरू, गेलोङहरू, रातो पहेँलो लुगा लाउनेहरू, अब जिन्दाको दान पनि खान्छ हो कि, मर्नेको कोर पनि दान पनि खानुपर्ने, मर्ने मान्छेलाई उँभो पठाउने काम पनि गर्नुपर्ने, उद्धार गर्ने कामहरू यस्तो गर्नेहरू चाहिँ अब जिउँदोको मर्नेको हो कि दानहरू खाने, मर्नेलाई उँभो पठाउनेहरू भन्नेले चाहिँ हृदयमा चाहिँ, उनीहरूको हृदयमा चाहिँ बोधिचित्त भावना चाहिँ असंस्कृत रूपमा, अबनावटी रूपमा चाहिँ हृदयमा चाहिँ बोधिचित्त भावना छैन भने चाहिँ उपाय छैन भनेर भन्यो। བྱང་ཆུབ་ཀྱི་སེམས་དང་བྲལ་ན་ཆོ་ག་དང་སྒྲིབ་སྦྱོང་སོགས་ཇི་ལྟར་བྱས་ཤིང་ཤི་གསོན་སུ་ལའང་ཕན་མི་ཐོགས। अब उसको हृदयमा बोधिचित्त भावना चाहिँ भन्ने चाहिँ छैन, बोधिचित्तदेखि चाहिँ छुटेको छ भने चाहिँ उसले जति नै छोगा छालेन गरे पनि, पाप प्रायश्चित गरे पनि, जसो गरे पनि मर्नेलाई पनि फाइदा गर्नु सक्दैन, जिउँदोलाई पनि फाइदा गर्नु सक्दैन। त्यस कारणले लामा छोपाहरूमा चाहिँ, सेर्मोपाहरू चाहिँ बोधिचित्त चाहिँ हुनु एकदमै जरुरी छ। अचेलको लामाहरूलाई त बोधिचित्त भनेको कुन चराको नाम हो कि यही थाहा छैन। अब यस्तोहरूले चाहिँ गाउँघरमा फाँडेर चाहिँ दान चाहिँ खानुसम्म किर्नाले रगत खाएको जस्तो, जुगाले रगत खाएको जस्तो खाएर त बोधिचित्तको चाहिँ कुन चराको नाम हो त्यो थाहा छैन। अब यसको चाहिँ प्रतिफल चाहिँ कस्तो हुन्छ होला, प्रतिक्रिया कस्तो हुन्छ होला, यसरी छर्लङ्ग हुन्छ नि त। སེམས་ཅན་ནང་དེ་ཡང་ཕུགས་སུ་རང་དོན་ཁོ་ན་དང་འདྲེས་པས། अरूले देख्नु परहितको काम गर्दैछ, अरूलाई फाइदा हुने, अरूलाई राम्रो हुने काम गर्दैछ, तर अन्तमा गएर उसको स्वार्थमा नै त्यो मिसिएर जान्छ। स्वार्थ काममा नै मिसिएर जाने भएकोले རང་ལ་ཡང་དཀོར་སྒྲིབ་དང་ངེས་པ་མི་བྱེད་པ་སྐད་ཅིག་ཕྱི་མ་ངན་སོང་དུ་འགྲོ་བ་ལས་འོས་མེད་པ་ཡིན। अन्त आफूलाई पनि कोरको ढिप लाग्यो, दानको त्यो आवरण मैला पाप लाग्यो हो कि, दोष कहिल्यै नसक्ने खालको दोष चाहिँ आफूलाई उत्पन्न भयो। त्यो दोष प्राप्त गरेकोले पछि चाहिँ अन्त दुर्गतिमा गएर दुःख भोगेर तिर्नुपर्ने। त्यहाँदेखि दुर्गतिमा जानेदेखि बाहेक अरू उपाय छैन अब त्यस्तोको लागि। དེས་ན་གང་ཟག་ཞིག་ལ་ཡང་ནམ་མཁའ་ལ་འཇའ་ལྟར་འཕུར་བ། ས་འོག་ཏུ་ཇི་ལྟར་འཛུལ་བ། རི་བྲག་ལ་ཟངས་དོང་དུ་འགྲོ་བ། མངོན་ཤེས་ཐོགས་པ་མེད་པ། རྡོ་ལ་ཕྱག་ཞབས་ཀྱི་རྗེས་འཇོག་པ་ལ་སོགས་ངོ་མཚར་གྱི་རྣམ་གྲངས་འདི་ལྟ་བུ་ཡོད་ཀྱང་རྒྱུད་ལ་བྱང་ཆུབ་ཀྱི་སེམས་མེད་པར་འདུག་ན་དེ་མུ་སྟེགས་པའམ་ཡང་ན་གདོན་ཆེན་པོ་ཞིག་གི་རྒྱུད་ལམ་པའི་ཉིད་ལས་འགྲོ་ས་མེད། त्यसैले कुनै एकजना मान्छेको है, मान्छे मानिलिउँ, अब आकाशमा उड्नु सक्ने, चरा जस्तो उड्नु सक्ने हो कि, त जमिनमा मुसा पसेको जस्तो वारपार जमिनमा खोतलेर हिँड्नु सक्ने, पहाडमा चट्टानमा चाहिँ अब वारपार त्यो चट्टानलाई छेडेर वारपार हिँड्नु सक्ने हो कि, अभिज्ञाले अब के अरे अत्याधिक अब अचिन्त्य रूपमा अभिज्ञाहरू प्राप्त गरेको, अब खुट्टाको छापहरू, हातको छापहरू छाप बसाउनु सक्ने ढुङ्गामा टेक्दाखेरि हो कि, त्यस्तो अचम्मको अब त्यो लीलाचर्याहरू भएको यस्तो भए तापनि, यस्तो खालको जुलुमको भए तापनि उसको हृदयमा चाहिँ बोधिचित्त भन्ने भावना चाहिँ छैन भने त्यो चाहिँ कि चाहिँ मुतेक्पा हुनुपर्छ, तीर्थिक हुनुपर्छ, होइन भने चाहिँ ठुलो भूत हुनुपर्छ। दुईटादेखि अर्को तेस्रो चाहिँ जाने बाटो चाहिँ छैन उसको लागि। यो दुई ठाउँ चाहिँ ऊ अवश्य जानु, कि भूत भएर जन्मिनु पर्यो कि मुतेक्पा, यो दुईटा चाहिँ हुनु, त्यहाँदेखि तेस्रो ठाउँ छैन। དེ་ལྟ་བུ་དེ་ལ་དང་པོ་ལུང་དེ་གི་རྗེས་སུ་འབྲངས་ནས་མོས་གུས་དང་འབུལ་བ་སོགས་བྱས་ཀྱང་མཐར་རང་གཞན་གཉིས་ཀ་ཕུང་བ་ལས་མེད། अब यस्तो खालकोहरूलाई चाहिँ बिचरा त्यो अन्धविश्वासको कारणले चाहिँ अब अनुग्रह गरेर, अन्धविश्वासको कारणले चाहिँ उनीहरूलाई चेला पाला बनाएर उ गर्यो, उसको पछाडि लाग्यो, त्यस्तोलाई श्रद्धा भक्ति विश्वास गरेर चढायो, सेवा सत्कार मेवा मिष्टान्न चढाए तापनि अन्तमा गएर चाहिँ ऊ आफू पनि बर्बाद, अरूलाई पनि बर्बाद पारिदिने, विनष्ट गरेर सर्वनाश पारिदिने भयो। བྱང་ཆུབ་ཀྱི་སེམས་ཡང་དག་པ་ཞིག་རྒྱུད་ལ་ཡོད་པར་འདོད་ན་ཡོན་ཏན་གཞན་ཅི་ཡང་མེད་ཀྱང་དེ་ལ་ཡིད་ཆེས་ཀྱང་ཕན་མི་ཐོགས།
དེ་ལ་གང་འབྲེལ་དོན་དང་ལྡན་པ་ཡིན། अब यसरी बोधिचित्त भावना भन्ने चाहिँ विशुद्ध रूपमा हृदयमा चाहिँ छ भने, उत्पन्न भएको छ भनेदेखि चाहिँ त्यस्तो व्यक्तिकोमा चाहिँ अरू गुण केही नभए तापनि बोधिचित्त भावना चाहिँ राम्रो छ भनेदेखि उसित सम्बन्धित चाहिँ जति पनि छ त्यो चाहिँ प्राणी कल्याण हुने, बुद्धत्व प्राप्त गर्नेसित सम्बन्ध जोडिन्छ अरे, त्यो लिङ्क भएर जाने बोधिचित्तको कारणले गर्दा। ཡོན་ཀ་བྱང་ཆུབ་སེམས་དཔའ་གང་ན་ཡོད་མི་ཤེས། भए तापनि अहिले बोधिसत्व चाहिँ कहाँ कहाँ छ, कहाँ चाहिँ छ भनेर हामीले बुझ्नु नसक्ने, कहाँ कहाँ पाउँछ बोधिसत्व चाहिँ। सेम्पा द मेछोमा लासोक पेठेन याङ थपला खेपे जाउँजु सेम्पा तोमा हे पर्सुङ। अब के अरे कसाईहरू रात दिन काटमार गरेर पेसा चलाउने, व्यवसाय चलाउने हो कि, मेछोङमाहरू भयो, के अरे वेश्याहरू भन्छ, आफ्नो देह व्यापार गरेर के अरे आफ्नो पेसा चलाउने इत्यादि यस्तोहरूको अब कसाईहरूको वेश्याहरूको बिचमा पनि बोधिसत्व हुन सक्छ। उपायमा एकदम कौशल निपुण भएको बोधिसत्वहरू छ, यस्तोको बिचमा पनि हुन्छ भनेर भगवान बुद्धले बताउनु भएको छ भनेर भन्दछ। र बोधिचित्त भन्ने चिज चाहिँ कस्तो चिज रहेछ आज अलिअलि बुझ्नु भयो नि। अघि कतिवटा विषय चाहिँ चाम्रो विषय आयो, तर यो भएको कुरा यो चाहिँ अहिले यो तहमा बुझ्दैन, त्यही तहमा पुगेपछि चाहिँ यो कुरा बुझ्दै जान्छ है। तर पनि अब यो सब्जेक्टमा पढेकोले गर्दाखेरि अब बुझे नबुझे सुनाइदिनु पर्ने भयो है। र आज यतिमा राखौँ। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར།